भूमिहीन बनेर सरकारबाट भूमि निशुल्क हत्याउने गरेको टिप्पणी पनि सुन्न पाइन्छ। नेपालमा भूमिप्रतिको जनताको भावना पनि निकै प्रगाढ देखिन्छ। यसर्थ राजनीतिक नेतृत्वलाई भूमिहीन नागरिकहरूलाई वितरण गर्न दबाब सिर्जना हुने गर्दछ भने अर्कोतर्फ चुनावी लोकप्रियता बटुल्ने साधन पनि बन्न सक्दछ। भूमि वितरण राजनीतिक दृष्टिले लोकप्रिय र जनपक्षीय पहल देखिए पनि प्रशासनिक नजरबाट त्यति सकारात्मक दृश्य देखिँदैन। भूमि वितरणका मापदण्डहरूले एकातर्फ वन वातावरणमा पारेको दबाब र अर्कोतर्फ राजनीतिक पक्षपाती व्यवहारले वितरण न्याय कायम नहुने परिणाम हेरेर प्रशासकहरू भूमि वितरण स्थायी समाधान होइन भन्ने तर्क गरेको देखिन्छ। यसै सन्दर्भमा भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्नुहुन्छ वा हुँदैन, आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। भूमिको सीमित उपलब्धता र सीमिततालाई समेत विचार पुर्याई भूमिहीनताको स्थायी समाधान गर्न के कस्ता सुधार गर्नु उपयुक्त हुन्छ, सुझाव दिनुहोस् भने। हामीले पटक पटक हरेक वर्ष होइन, जस्तो हरेक पटक भनौँ न, हरेक एक दशकमा जस्तो लगभग भूमि आयोग गठन भएका छन् होइन। ती भूमि आयोगले जग्गा पनि बाँड्छन्, लाल पूर्जा बाँड्छन्। त्यो लाल पूर्जा अनुसारको न जग्गा भेटिन्छ न ती व्यक्तिहरूले त्यो समस्या समाधान हुने गरेर लाभ पाएका छन्। केही टाठाबाठा चलाखहरू व्यक्तिहरूले मात्रै त्यसबाट लाभ लिएको देखिन्छ। जो एकदम कमजोर वर्ग छ, जसलाई भूमिको आवश्यकता छ, ती वर्गहरू वर्षौँदेखि दशकौँदेखि चाहिँ भूमिहीन अवस्थामै होइन, यस्तै चाहिँ ऐलानी जग्गाहरू, पर्ती जग्गा, नदी उकास जस्तामा बास बसेको देखिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ सधैँ भूमि बाँड्दै जाने हो, भूमि त हाम्रो नेपालको भूमि बढ्नेवाला छैन, सीमित छ भने सधैँभरि भूमि बाँड्दै जाने अनि सुकुम्बासीले पनि निःशुल्क चाहिँ भूमि पाइन्छ भनेपछि सुकुम्बासीले पनि अब त्यो आफ्ना भनौँ न एक किसिमले चाहिँ विभिन्न व्यक्तिहरूले सुकुम्बासी बन्न प्रयत्न गर्ने लगायतका चाहिँ त्यसमा चाहिँ अब त्यस्ता चाहिँ विकृतिहरू देखिन्छन्। अब त्यस्तो हो भने यदि भूमि वितरण ठिक हो कि होइन त, हरेक वर्ष बाँडिराख्न ठिक हो कि होइन, अर्थात् हरेक पटक बाँडिराख्न ठिक हो कि होइन। आयोग बनायो, फेरि एउटा पार्टीको आयोग बन्छ, त्यसले चाहिँ आफ्नो कार्यकर्ता हेर्दै बाँड्छ, अर्को पार्टीको आयोग बन्छ, त्यसले आफ्नो कार्यकर्ता हेर्दै बाँड्छ, जसको कुनै पनि पहुँच छैन, वर्षौँदेखि पटकौँ पटक जग्गा नापी हुन्छ, उनका नाममा सूचना निस्कन्छ, तर लाल पूर्जा पाउँदैन। अब यसमा चाहिँ भूमि वितरण स्थायी समाधान होइन भन्ने तर्क गरेपछि अब यदि सुकुम्बासीलाई जग्गा वितरण गर्न हुन्छ कि हुन्न त, अब के हो भनेर सोध्यो। यस्तो बेला चाहिँ राज्यले एउटा लेभलसम्म सुरु गरेर तयार गरेको काममा हामीले हुँदैन भनेर नेगेटिभ उत्तर दिइहाल्नु हुँदैन, तर विकल्प चाहिँ दिन सक्छौँ है। यो गरेको पनि ठिकै छ, योभन्दा बेटर यो पनि हुनसक्छ भन्न चाहिँ सक्छौँ। त्यसकारण चाहिँ हाम्रो उत्तर चाहिँ हुँदैनतर्फ जानु हुँदैन र त्यसलाई समर्थन गर्नेतर्फ जानुपर्छ। अर्को चाहिँ भूमिको सीमित उपलब्धता र सीमिततालाई चाहिँ समेत विचार पुर्याएर भूमिहीनताको स्थायी समाधान गर्न के कस्ता सुधार गर्नुपर्छ, अब यी मान्छेको स्थायी समाधान कसरी गर्ने होला भन्ने दुईवटा पाटोको क्वेसन भयो 15 पूर्णाङ्कको। अब पहिला अब यसको एउटा टाइटल भूमिहीन समस्याको दिगो समाधान भनेर एउटा टाइटल, सुहाउँदो टाइटल राखियो। त्यसपछि विषय प्रवेश छोटो लेख्ने होइन, मैले हरेक एउटा क्वेसन चाहिँ स्ट्रक्चरमा, उत्तर लेख्ने स्ट्रक्चरमा देखाउने प्रयत्न गर्छु साथीहरूलाई। अब ठ्याक्कै यही स्ट्रक्चर नै चाहिँ चाहिन्छ, त्योभन्दा अरू हुँदैन भन्ने त होइन, तर मैले लेख्ने स्ट्रक्चर यही हो तपाईँहरूलाई देखाउने। भूमिमाथिको स्वामित्वको अभावले गरिब विपन्न नागरिकहरूको आवास र न्यूनतम जीविकोपार्जनको जोहो समेत हुन सकेको देखिन्न। नेपाल सरकारले विभिन्न समयमा आयोगहरू गठन गरी पटक पटक जग्गा वितरण गरे पनि भूमिहीन र सुकुम्बासी समस्याको निराकरण हुन सकेको छैन भनेर हामीले पटक पटक बाँडेका पनि छौँ, तर निराकरण पनि भएको छैन, ग्याप छ, there is something gap भन्ने कुरा त्यो प्रब्लमलाई उठान गर्ने हामीले चाहिँ पृष्ठभूमि लेखे पनि वा विषय प्रवेश लेखे पनि त्यो गर्नुपर्छ। अब पहिलो क्वेसन थियो भूमिहीन वा सुकुम्बासीलाई जग्गा वितरण गर्नुहुन्छ वा हुँदैन, त्यसमा तर्क दिन भनेको छ। तपाईँको तर्कलाई जज गर्ने हो, तपाईँले पक्ष वा विपक्षमा के दिनुभयो भन्ने कुराले भन्दा पनि तर्क कति चाहिँ लजिकल छ भन्ने कुराले यसमा चाहिँ यस्ता प्रश्नको उत्तरलाई जजमेन्ट गर्छ है। नेपालको संविधानले सबै नागरिकलाई आवासको हकको व्यवस्था गरेको छ। दलितको हकमा समेत राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने र बसोबासको व्यवस्था गर्नुपर्ने हक प्रदान गरेको छ। संविधानले नै यो हक दिइसकेपछि हामीले यो बाँड्न उपयुक्त होइन भन्दा त संविधान अनुकूल भएन नि त, होइन। त्यो भएर भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका लागि संविधानले नै सुनिश्चित गरेको हकको कार्यान्वयन गर्नु राज्यको कर्तव्य हो। त्यसकारण राज्य यसबाट विमुख हुन सक्दैन भनेर तर्क, पहिलो तर्क हाम्रो।
अर्को संविधानको धारा 51 नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा बसोबास व्यवस्थापन र योजनाबद्ध विकास गर्ने नीति लिएको छ। त्यो भएर अव्यवस्थित बसोबासी पनि सुकुम्बासी समस्या समाधान सँगसँगै जोडिएर आउने भावनाले अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि पनि सरकारले पहल गर्नुपर्ने संवैधानिक दायित्व हुन्छ। त्यसकारण पनि हामीले यिनीहरूलाई दिनु हुँदैन भन्न सक्दैनौँ। अर्को भूमि सम्बन्धी ऐनले एकपटकका लागि आयोग गठन गरी भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने गरी कानुनी प्रबन्ध गरेको छ। त्यो कानुनी म्यान्डेट पुरा गर्नको लागि पनि भूमिहीनहरूलाई एकपटकको लागि जग्गा वितरण गर्नु उपयुक्त हुन्छ भनियो। अर्को लोकतन्त्रमा जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने दायित्व सरकारको हुन्छ। अब हामीले लोकतन्त्रको सिद्धान्तको चाहिँ लाई लिएर एउटा तर्क गर्छौँ। यसै सिद्धान्तका आधारमा भूमिहीन सुकुम्बासीलाई आवासको व्यवस्थापनमा सरकारले नै भूमि वितरण गर्नुपर्छ। आवासको हक पनि दिनुपर्छ। घाँस बाँस कपासको हक हामीले राज्यको दायित्व हो, त्यसकारण त्यससँग भूमि जोडिएको हुनाले त्यो दिनुपर्छ र यसबाट सम्पत्तिको पुनर्वितरण हुन गई आर्थिक समावेशिता समेत योगदान पुग्छ। अब जो कमजोर वर्ग जो चाहिँ कुनै सम्पत्तिमा पहुँच छैन त्यस्तालाई भूमि वितरण गर्दाखेरि यसले चाहिँ आर्थिक समावेशिता योगदान गर्छ। अर्को तर्क हामीले के भन्न सक्छौँ भने संविधानले नै नेपालको अर्थतन्त्रलाई समाजवाद उन्मुख हुने दिशानिर्देश गरेको छ, समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ होइन। त्यो समाजवादी नीतिको एउटा चरित्र भनेको रिडिस्ट्रिब्युटिभ जस्टिस कायम गर्नु हो, पुनः वितरण गरेर जस्टिस कायम गर्ने अर्थ के अरे समाजवादी अर्थतन्त्रको व्यवस्था हो। त्यो हो भने त सुकुम्बासी र भूमिहीनलाई निःशुल्क जग्गा वितरण गर्दाखेरि त रिडिस्ट्रिब्युटिभ जस्टिसमा योगदान पुग्ने भयो होइन। त्यसले चाहिँ हाम्रो समाज के अरे हाम्रो चाहिँ सरकारको नीतिलाई समाजवादी चरित्र दिने भयो। त्यसकारण पनि संविधानले दिशानिर्देश गरेको समाजवाद उन्मुख अर्थतन्त्र बनाउनको लागि पनि यस्ता कमजोर वर्गलाई चाहिँ भूमि वितरण गरेको ठिक छ भनेर हामीले तर्क गर्ने भयौँ। अब दोस्रो प्रश्न थियो, त्यसैको दोस्रो खण्डमा के थियो भन्दा भूमिहीनताको स्थायी समाधान गर्न के कस्ता सुधारका पहलहरू गर्नु उपयुक्त छ भनेपछि अब हामीले नीतिगत सुधारमा के के गर्न सक्छौँ, संरचनागत सुधारमा के के गर्न सक्छौँ भनेर जाँदा यस्तो कहिले कसो सुधार सोध्यो भने सकेसम्म राम्रो फर्मेट भनेको नीतिगत, संरचनागत र व्यवस्थापगत सुधार हो। रणनीति सोध्यो भने तत्कालीन र दीर्घकालीन रणनीति भनेर दिन सकियो होइन। कहिले कसो प्रश्नमै तत्कालीन र दीर्घकालीन सुधार अर्थात् तत्कालीन र दीर्घकालीन उपाय भनेर सोध्छ। त्यस्तो बेला चाहिँ यसरी चाहिँ नीति संरचना के अरे नीतिगत, संरचनागत, व्यवस्था के अरे व्यवस्थापकीय भनेर स्ट्रक्चरमा बस्न परेन, सिधै दीर्घकालीन र अल्पकालीनतिर गयो हुन्छ। अब यसमा सुधारै भने हुनाले सुधार कहाँ कहाँ गर्ने त, नीतिमा कहाँ सुधार गर्ने, संरचनामा कहाँ सुधार गर्ने, हाम्रो म्यानेजमेन्टमा कहाँ सुधार गर्ने भन्ने हेर्न पर्ने भए हुनाले यसलाई यो ढाँचामा लेख्न उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। भूमि सम्बन्धी ऐनमा नै भूमिहीन सुकुम्बासीको सही पहिचान गर्ने कार्यविधि र सत्यापनको व्यवस्था गर्नुपर्छ। अहिले त जो पनि सुकुम्बासी हुँ भन्दै आए र तिनको जग्गा यदि कुनै दूर दराजमा रहेछ भने पनि तिनलाई हामीले पहिचान गर्न सक्दैनौँ। अब यसो चाहिँ स्थानीय तहले एकपटकको लागि प्रकाशन गर्ने अनि त्यो प्रकाशन गरेकोमा दाबी विरोध गर्ने, अर्कालाई उजुरी कसैले हाल्न जाँदैन अनि दाबी विरोधमा कसैको केही परेन भने ल यो भूमिहीन सुकुम्बासी हो भनेर ठप्पा लगाउने काम भयो। त्यस्तो होइन, त्यसलाई चाहिँ सत्यापन गर्नुपर्छ। सरकारी जमिनमाथि रजाई गर्न पनि दिनु हुँदैन। त्यसको सत्यापन गर्ने भनेको सत्य कुरा चाहिँ छानबिन गरेर पत्ता लगाउनुपर्छ। त्यो चाहिँ अब यो सुकुम्बासी आयोगको कार्यविधिमा त छ, तर त्यो कार्यविधि सबैले उल्लङ्घन गर्ने भयो क्या। त्यो भएर ऐनमै व्यवस्था गरिदिनुपर्छ यो दुईवटा कुरा होइन। के के कार्यविधि अपनाउनुपर्छ र चाहिँ सत्यापनको लागि के के चाहिँ काम गर्नुपर्छ भनेर ऐनमै व्यवस्था गरिदिएपछि बाध्यकारी हुन्छ र त्यसले अलिकति सक्कली सुकुम्बासीहरूलाई मात्रै चाहिँ पहिचान गर्न सक्छ। भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणका मापदण्डलाई परिष्कृत गर्नुपर्छ। जस्तो वन वातावरण भविष्यका लागि आवश्यक पर्ने सरकारी जग्गा बचाउने गरेर बाँकी जग्गा मात्रै चाहिँ दिन सक्ने गराउनुपर्छ। अहिले त के छ, जङ्गलको क्षेत्र तर त्यहाँ वन बुट्यान छैन, हैसियत बिग्रेको जङ्गल छ भने त्यो पनि बाँड्ने भनेर मापदण्ड तयार गरेको छ। यस्तो चाहिँ मापदण्ड राख्दाखेरि के हुन्छ त भन्दाखेरि वन जङ्गलमाथिको चाहिँ नकारात्मक चाहिँ दबाब बढ्छ वन जङ्गलमाथि होइन। दोस्रो कुरो भविष्यलाई उपयुक्त हुने कुनै सरकारी पार्क वा चाहिँ सडक वा चाहिँ कुनै खुला मैदान बस पार्क भनेर राखिएका जग्गाहरू पनि भूमिहीनले कब्जा गरेर लिन सक्ने भयो। त्यसकारण त्यस्ता चाहिँ दूरगामी असर पर्ने कुरा चाहिँ जग्गालाई संरक्षण गर्ने गरेर यो चाहिँ मापदण्डलाई परिष्कृत गर्नुपर्छ।
दुईटा कुरा हामीले सुधारको सुझाव दियौँ नीतिगतमा। संरचनागतमा के गर्ने भने आयोग समिति गठन गर्ने, आयोग समिति बन्द भएपछि ती रेकर्डहरू कसैले अभिलेखमा नराख्ने, अनि 10 वर्षपछि अर्को आयोग आयो, फेरि अर्को आयोगले पनि त्यही जग्गालाई त्यही व्यक्तिलाई दोहोरो चाहिँ फेरि लाल पूर्जा बाँड्छ, फेरि त्यो पनि त्यत्तिकै हराउँछ। त्यसकारण आयोग समितिको कार्य पश्चात त्यस्ता पुरा हुन नसकेका काम, जस्तो आयोगको आज विघटन भयो तर मान्छेको काम त पुरा भएको छैन भने त्यो पुरा हुन नसकेका काम कानुन बमोजिम स्थायी संयन्त्र व्यवस्था गर्नुपर्ने, अर्थात् त्यो जिल्ला स्तरमा कमिटी बनाइदिने हो कि होइन, सिडिओको अध्यक्षतामा वा चाहिँ जिसस प्रमुखको अध्यक्षतामा, कसको अध्यक्षतामा एउटा स्थायी कमिटी बनाएर त्यसले छानबिन गर्ने हो भने लाल पूर्जा दिन सक्ने गरेर गराइदिने हो भने एकैपटक चाहिँ कम्प्लिट गरौँ न, त्यो समस्यालाई निराकरणै टुङ्गोमै पुऱ्याउँ भन्ने हो यो। त्यसपछि सुकुम्बासी आयोगले गरेका कार्यहरू तत्काल सरकारी संयन्त्रले स्वामित्व लिनुपर्ने गरी प्रणाली विकास गर्ने। अहिले के छ, 10 वर्षसम्म बेचबिखन गर्न नपाउने भनेर शर्त खोलेर दिन्छ, अनि मालपोतले के भन्छ भने 10 वर्ष पुगेको छैन, हामी त यो हेर्दै हेर्दैनौँ भन्छ। तर त्यसो होइन, अहिले भर्खरै मालपोतले चाहिँ हस्तान्तरण गरेर मालपोतले सरकारी डेटामा संलग्न गर्नुपर्छ र 10 वर्षसम्मलाई रोक्का राखेर त्यसपछि चाहिँ कारोबार गर्न गरेर दिए हुन्छ नि। त्यो गऱ्यो भने के हुन्छ, सबैको अभिलेख सरकारसँग एकीकृत रूपमा हुन्छ। आयोगले बनाएको छुट्टै अभिलेख, सरकारसँग छुट्टै अभिलेख छ जग्गाको, होइन? त्यसरी चाहिँ गर्नु हुँदैन। त्यसकारण त्यो चाहिँ स्वामित्वमा लिनुपर्छ। 10 वर्षपछि त्यो कुनै एउटा भाडामा घर लिएर बनेको आयोगले कागजपत्र अलपत्र छोडेर अहिले चाहिँ मान्छेका कागजपत्रै नपाइने, मान्छेका हातमा पूर्जा छन्, अफिसमा रेकर्ड छैन, त्यो भएपछि आकाशे पूर्जा हुन्छ। त्यसकारण त्यो तत्काल सरकारी संयन्त्रले लिने गरेर प्रणाली चाहिँ बनाउनु पर्यो। अब व्यवस्थापकीय सुधारमा के के गर्न सकिन्छ त भन्दा स्थानीय तहसँग सहकार्यमा भूमि लगत तयार गर्ने र जग्गाको प्रकृति अनुसार वर्गीकरण गर्ने। सबै जग्गा बाँड्नु हुँदैन, होइन? त्यही भएर चाहिँ पहिला वर्गीकरण गर भन्यो। त्यसपछि सुकुम्बासी लगत सङ्कलन र सत्यापन गर्ने। अब सुकुम्बासी को को छन्, स्थानीय तहबाट परीक्षण गराउन सकियो, होइन? गएर सरजमिन मुचुल्का के के हो परीक्षण गराउने स्थानीय तहबाट। मालपोत र नापी कार्यालयबाट छानबिन गराएर यदि त्यो सक्कली चाहिँ सुकुम्बासी हो कि होइन, त्यसका अरू परिवारका नाममा जग्गा छन् छैनन्, सबै छानबिन गराउनुपर्छ, होइन? अनि बल्ल मात्रै चाहिँ यदि सक्कली सुकुम्बासी हो भने त्यसको मात्रै दायित्व सरकारले लिन्छ। अर्को भू उपयोग योजना र एकीकृत बस्ती विकास परियोजना सञ्चालन गर्ने। अब यति कट्ठा उति कट्ठा वा यति रोपनी जग्गा भनेर बाँड्नु हुँदैन। एकीकृत सरकारले बस्ती बनाइदिन्छ, त्यहाँ आएर बस्छ सुकुम्बासीलाई भन्ने। जस्तो उदाहरणको लागि अहिले पनि बागमतीको किनारमा भएको बस्ती बालेनले हटाउँदा ठुलो चाहिँ घटना होइन, दुर्घटनै भयो, त्यहाँ चाहिँ एकदम विरोध भयो। अब ती बस्ती त सिटीमा हेर्दाखेरि झुपडी बस्ती त राम्रो देखिया छैनन्। सरकारले एकीकृत बस्ती विकास परियोजना लागू गर्ने र तिनलाई त्यहाँ सिफ्ट गरिदिए त त्यो समस्या समाधान हुन्छ, होइन? अर्को जान मानेनन् भने त बलजफ्ती पनि गर्नुपर्छ। सुकुम्बासीको वर्गीकरण, भूमिहीन दलित र भूमिहीन किसान। जस्तो सुकुम्बासीमा पनि कसलाई जग्गा दिने हो, भूमिहीन दलितलाई संविधानले नै भनिदिएको छ भूमिहीन दलितको छुट्टै वर्गीकरण गर्ने होला, भूमिहीन किसानको लागि छुट्टै वर्गीकरण गर्ने होला। जो किसान किसानी पेसाबाट चाहिँ आफ्नो जीविकोपार्जन गरेको छ, त्यससँग जग्गा छैन भने त्यसलाई जग्गै चाहिँ स्वामित्व दिनुपर्छ या चाहिँ सरकारी जग्गामा उसलाई खेती गर्न दिए पनि हुन्छ, होइन? ती कुराले हेर्न पर्यो। सबैलाई जग्गै हातमा पारेर लालपुर्जै दिने, त्यो पनि बिगौँका बिगौँसम्म दिन मिल्ने गरेर कानुनी व्यवस्था छ। अहिलेको कानुनी व्यवस्थाले पनि तपाईँको कम्तीमा 2 बिघासम्म दिन मिल्ने व्यवस्था छ अव्यवस्थित बसोबासीलाई, होइन? अव्यवस्थित बसोबासीको बसोबासको हिस्ट्री अध्ययन गर्ने। अहिले के भइरहेछ भने अव्यवस्थित बसोबासीले अर्काको जग्गा किने अनि 2 वर्ष अगाडि किनेको छ अनि म 10 वर्षदेखि बसोबास गर्दै आएको हुँ भनेको छ, 10 वर्ष अगाडिबाट बसोबास गरेको भएपछि त्यसलाई जग्गा दिने भनेको छ। यदि जसका पुस्तौँ पुस्ता त्यही जग्गामा बसोबास गरेका छन् र ती हरेक पटकका आयोगमा उनीहरूको पहुँच नभएको कारणले, पहुँच पुर्याउन नसकेको कारणले उनीहरूको जग्गा प्राप्त गरेका छैनन् भने तिनीहरूलाई जेन्युन भयो तिनीहरूलाई, होइन? होइन भने अर्काबाट किनेर कागज, घरबासको कागज बनाएर किनेर लिएका हुन् भने ती फेरि अव्यवस्थित बसोबासीका नाममा अर्का चाहिँ फेरि भूमिपतिको बन्ने जोड पनि होला। त्यसकारण सबै अव्यवस्थित बसोबासीलाई एकमुष्ट व्यवहार गर्नु हुँदैन। यसको चाहिँ हिस्ट्री अध्ययन गरेर वर्गीकरण गर्नुपर्छ। प्रविधिको उपयोग गर्नु पर्यो। जग्गा नापी र भू उपयोग योजनामा GIS प्रणाली लागू गर्नु पर्यो। अब जग्गा नापिसकेपछि सेन्ट्रल चाहिँ सिस्टममा चाहिँ कुन जग्गा कहाँ प्लट कता फर्केको के सबै कुरा देखिने हुनु पर्यो, सुकुम्बासीले बाँडेको जग्गा पनि। त्यसकारण अब प्रविधिको उपयोग गर्न पर्यो र जग्गा संरक्षणका शर्तहरू तोक्न पर्यो। यति वर्षसम्म बेच्न नपाउने एउटा होला, अर्थात् चाहिँ बेच्नै पर्यो भने पनि यो यो शर्तमा बेच्न पर्ने होला, होइन? ती शर्तहरू तोक्न सकिन्छ। जस्तो उदाहरणको लागि बजारको छेउको जग्गा महँगो छ, उसलाई एकदम मान्छे मर्नै लाग्यो, बचाउनु पर्यो भने त्यति जग्गा तैँले गाउँमा भए पनि किन्न पर्छ, बेच्न त पाउँछस्, त्यति जग्गा किन त फेरि भोलि फेरि चाहिँ भूमिहीन भएर फेरि सरकारसँग माग्न पाउँदैनस् भन्ने केही न केही शर्त त राख्न पर्यो। त्यत्तिकै अलिकति संरक्षणको दृष्टिकोणले जग्गा वितरण, बस्ती स्थानान्तरण, बसोबास व्यवस्थापन गर्न पर्यो। त्यो चाहिँ कतिपय चाहिँ एकदम खोलाको तिरमा बसेका छन् होइन, त्यस्ता मान्छेहरू चाहिँ जोखिम युक्त स्थानमा छन् भने त्यस्ताको बस्ती स्थानान्तरण पनि गर्न पर्ला। पुराना अपुरा कार्यहरू सम्पादन गर्ने, जस्तो पहिला पनि जसले चाहिँ आफ्नो पहुँच पुर्याउन सकेनन् बिचरा जग्गा नापी गरेको एउटा चाहिँ कागज हातमा समातेर अर्धगट्टी बसेका छन्, पूर्जा पाएको छैनन्, पूर्जा पाएकाले जग्गा हेर्दा फिल्डमा छैन होइन, त्यस्ता कामहरूलाई पहिला सल्ट्याउनु पर्यो। भूमिहीन सुकुम्बासीहरूका लागि आय आर्जनका वैकल्पिक व्यवस्था गरी जग्गाको सट्टा व्यवसाय रोज्ने अवसर। अब सधैँ जग्गा बाँडेर सकिँदैन, जग्गा सीमित छ होइन, त्यो भएर अब आय आर्जनका वैकल्पिक व्यवस्था गर्नुपर्ने। यदि कसैले म जागिर लिन्छु जग्गा लिन्न भन्छ भने जागिरको अवसर सिर्जना गरिदिन पर्यो। अर्थात् कसैले म यो व्यवसाय एउटा चाहिँ साना उद्योगको चाहिँ यति लाख बराबरको त्यो उद्योग फलानु उद्योग मलाई भयो भने म जग्गा क्लेम गर्दैन भन्यो भने बरु त्यता व्यवसाय गर्नतिर पनि प्रेरित गर्न पर्यो। अर्को, सुकुम्बासी समस्याको दिगो समाधानका लागि प्रविधिको उपयोग गरी जग्गाको तथ्याङ्क तयार गर्ने। अहिलेसम्म सरकारले कुन जग्गामा कसरी बसेका छन् भनेर थाहा छैन। जस्तो मानव उदाहरणको लागि मेरो बुवाको नाममा जग्गा छ, त्यति बेला त अनलाइन प्रणालीमा त्यो जग्गा इन्ट्री थिएन र मसँग जग्गा छैन, मैले सुकुम्बासी हुँ भनेर गएँ भने हाम्रो रेकर्डमा त मेरो बुवाको त अनलाइन भनेको 50 वर्ष अगाडिको जग्गा त अनलाइन भएकै छैन, अनि अनलाइन सर्च गर्यो देखिँदैन परिवारको नाममा पनि हो। त्यसो हो भने पहिला त छानबिन गर्नभन्दा अगाडि नै के गर्न पर्यो भने सबै प्रविधिको उपयोग गरेर जग्गाको तथ्याङ्क कम्प्लिट गरेपछि बल्ल यसका परिवार को को हुन्, कसका नाममा कति छन्, सबै डेटा आउँछ र त्यस्ता चाहिँ नक्कली चाहिँ सुकुम्बासीबाट चाहिँ बच्न सकिन्छ। सुकुम्बासीलाई जग्गा वा खेती वा व्यवसायका लागि वित्तीय सुविधा र उद्यमशील सिप सिकाउने, उनीहरूलाई लोन पनि दिने, उद्यमशील सिकाउने र सक्षम बनाउने। जग्गा बाँड्न मात्रै अन्तिम विकल्प होइन भनेर अब निष्कर्षमा भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीलाई प्राप्त संवैधानिक र कानुनी हकको कार्यान्वयनका लागि वस्तुगत सूचकहरूका आधारमा एकपटकका लागि मात्र जग्गा वितरण गर्ने र आर्थिक सशक्तिकरणका माध्यमबाट त्यस्ता समुदायको आय आर्जनको वैकल्पिक व्यवस्थापनलाई सँगसँगै लैजान सकेमा यो समस्याको दिगो समाधान हुन्छ। जग्गा बाँडेर मात्रै भएन, फेरि बिरामी हुन्छ वा केही चाहिँ काम पर्छ, फेरि जग्गा बेच्छ, फेरि सुकुम्बासी हुन्छ होइन। त्यसकारण उनीहरूको अब आर्थिक उन्नति पनि गरिदियो भने त्यो जग्गामा उनीहरू बसोबास गर्छन्, आर्थिक सशक्तिकरण भयो भने ती जग्गा बेच्दैनन् मान्छेले। यसलाई चाहिँ अब यो एउटा त प्रश्नहरू केही छन्, कुनै साथीहरूको प्रश्न देखिएन। ओके, ल म दोस्रो क्वेसनतिर। संसद सरकार सञ्चालनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्ने एक विधायकी अङ्ग हो। सरकारको कार्यकारिणी अङ्ग संसदप्रति उत्तरदायी हुनुपर्दछ भन्ने संवैधानिक व्यवस्था पनि छ। संसदको विशिष्ट कार्यभारका कारण कार्यकारिणीका हरेक क्रियाकलापको सूक्ष्म निगरानी गर्न सम्भव हुँदैन। अधिक कार्यबोझ, धेरै औपचारिकता निर्वाह गर्नुपर्ने अवस्था, राजनीतिक मूल्य मान्यता, आग्रह र पूर्वाग्रहबाट संसद अलग रहन सक्दैन। यी पक्षहरूलाई ध्यान दिँदै संसदीय समितिको आवश्यकता महसुस भएको हो। यसै सन्दर्भमा वुड्रो विल्सनले पूर्ण सदनमा के भयो भन्ने कुरा सोकेस बिजनेस मात्र हो, समितिमा के भयो भन्ने कुरा चाहिँ वास्तविक बिजनेस हो पार्लियामेन्टको भनेर भनेका छन् होइन। पूर्ण सदनमा त चाहिँ सो देखाउने मात्रै हो, रियल काम चाहिँ संसद समितिमा नै हुन्छ भनेर भनेको हो होइन। भनेका माथि प्रस्तुत गरिएको भनाइबाट पनि संसदीय व्यवस्था अपनाइएका देशमा संसदीय समितिको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा अनुमान गर्न सकिन्छ। संसदीय समितिहरू संसदका अभिन्न अङ्ग हुन्। संसारका सबै संसदीय प्रणाली अपनाएका देशहरूमा संसदीय समितिहरूको व्यवस्था गरेको पाइन्छ। संसदको अमूल्य समयको बचत गर्न र संसदीय काम कारबाहीमा प्रभावकारिता अभिवृद्धि गर्न समिति प्रणाली विकास भएको हो। संसदले गर्नुपर्ने सबै कामलाई प्रभावकारिता अभिवृद्धि गर्न समितिको प्रणालीको विकास भएको हो। संसदले गर्नुपर्ने सबै कामलाई प्रभावकारी एवं अर्थपूर्ण बनाइराख्न र कार्य विभाजनद्वारा संसदको बोझ कम गर्ने मुख्य उद्देश्यका साथ संसदीय समितिको गठन गरिएको हुन्छ। संसदीय प्रणालीलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन संसदीय समितिको भूमिका ज्यादै अपरिहार्य हुन्छ। यसै पृष्ठभूमिलाई विचार गर्दै संसदीय व्यवस्था भएका मुलुकहरूमा संसदीय समितिको भूमिकाको औचित्यबारे चर्चा गर्दै नेपालमा संसदीय समितिको प्रभावकारिता वृद्धि गर्ने सम्बन्धमा भएका समस्याहरू र समस्या समाधानका उपायहरू लेख्नुहोस् भनौँ है। अब हामीले यसमा मैले अब यसमा पृष्ठभूमि फर्मेटमा लेखिनँ, ठ्याक्कै तिनवटा क्वेसन छ, त्यो तिनवटा क्वेसनमा के के लेख्ने भन्ने कुरा मात्रै म यहाँ आएँ। पृष्ठभूमिलाई विचार गर्दा संसदीय व्यवस्था भएका मुलुकमा संसदीय समितिको भूमिकाको औचित्य होइन, त्यो किन चाहिन्छ भन्ने यसको चाहिँ महत्त्व मात्रै खोज्यो एउटा। दोस्रो, नेपालमा संसदीय समितिको प्रभावकारिता होइन, प्रभावकारिता कस्तो छ, वृद्धि गर्ने सम्बन्धमा भएका समस्याहरू, समस्या कस्तो छ भन्ने कुरा सोध्यो होइन, के के समस्या छन् त संसदीय समितिमा अर्को समस्या समाधानका उपायहरू के के हुन सक्छन् भनेर सोध्यो, तिनवटा पार्टमा क्वेसन सोध्यो। यो चाहिँ संसदीय समितिको भूमिकाको औचित्य के के छ त, के के कुरामा संसदीय समिति प्रयोग हुन्छ त भन्दा एउटा विधायकी कार्यमा के के गर्छ त विधायकी कार्यमा भने विधायकी कार्यको जिम्मेवारी संसदलाई संवैधानिक रूपमा प्राप्त छ। संसदमा प्रस्तुत विधेयकहरू सम्बन्धित समितिमा छलफल हुने र जसले विधेयकको अन्तर्वस्तुमा जनताको इच्छा र हित सुनिश्चित गर्छ, होइन। त्यो संसदमा भएका विधेयकमा भएका अन्तर्वस्तुले जनताको हित गर्छ कि गर्दैन, जनताप्रति उत्तरदायी चाहिँ जनताका प्रतिनिधि हुन् विधायनहरू, संसद भनेको त उनले जनताको हितलाई यसले चाहिँ कतिको सपोर्ट गर्छ भन्ने कुरा उनीहरूले चाहिँ जान्दछन् र त्यस हित सुनिश्चित गर्छ भन्छ। अर्को विस्तृत छलफल, अध्ययन, अनुसन्धान र विशेषज्ञ समेतको राय लिने र विधेयकलाई स्तरीय बनाउने काम पनि यो चाहिँ संसदीय समितिहरूको भूमिका हो, होइन। अर्को विधेयक समितिबाट पारित गर्नुपर्छ, प्रस्तुत रूपमा वा चाहिँ संशोधित रूपमा कसरी पारित गर्ने, जस्तो आएको थियो त्यस्तै पनि पारित हुन सक्ने भयो यदि जनताको हिसाबबाट वा चाहिँ जनप्रतिनिधिको हिसाबबाट त्यो चाहिँ उचित लाग्यो भने। अर्को त्यो नभएर संशोधन गरेर पनि पारित हुनसक्छ। त्यसकारण नीति निर्माणमा जनताको नियन्त्रण कायम गराउँछ यसले, किनभने जनताका प्रतिनिधिले जनताकै हकहित बोल्छन् र त्यसमा नियन्त्रण कायम हुन्छ भन्ने कुरा हो। अर्को नीति निर्माण, अर्को काम चाहिँ नीति निर्माणमा यिनीहरूको भूमिका के छ त भन्दा नीति र कार्यक्रमको स्वीकृति वा अनुमोदन गर्छ, होइन। वार्षिक रूपमा हामी कार्यकारिणीले तर्जुमा गरेका बजेटहरू, कार्यक्रमहरू स्वीकृति अनुमोदन चाहिँ संसदबाटै गराउने हो। त्यसो हकमा पनि छलफल हुँदाखेरि, होइन, विभिन्न समितिहरूमा चाहिँ छलफल हुनसक्छ। त्यस्ता नीतिहरू पारित गर्दछ जसले वैधानिकता प्राप्त गर्छ, प्रदान गर्छ। अब यो समितिहरूले चाहिँ पारित गरेर संसदले पारित गर्यो भने मात्रै त्यो नीतिहरू वैधानिकता हुन्छ। हुन त कहिले कसो हामी समितिमै नपठाएर संसदले नै पारित गरिदिन्छौँ, त्यति बेला के हुन्छ त भन्दा त्यस्ता संसदीय समितिहरूको पनि समर्थन रहन्छ। कार्यकारिणीले बनाएका कतिपय नीति संसद वा संसदीय समितिबाट स्वीकृत वा अस्वीकृत वा संशोधन हुने, यसले के गर्छ त भन्दा कार्यकारिणीलाई लोकतान्त्रिक बनाइराख्छ, उसलाई चाहिँ अधिनायक बन्न दिँदैन। त्यस्तै अर्को चाहिँ निगरानी वा अनुगमन, निगरानी र अनुगमनको कुरा पनि अनुगमन मूल्याङ्कनका कुरा संसदीय समितिको भूमिकामा सरकारको काम कारबाहीको निगरानी राख्छ, अनुगमन र मूल्याङ्कन गर्छ यसले, होइन। यसले उत्तरदायित्व वहन गराउँछ, त्यही भएर सरकारका प्रतिनिधिलाई समितिमा उपस्थित गराउँछ, जवाफ माग्छ। त्यसले गर्दा के हुन्छ त भन्दा सरकारका प्रतिनिधि भनेका सरकारका मन्त्रीहरू वा चाहिँ सचिवहरू, होइन, उच्च पदस्थ कर्मचारी वा चाहिँ सरकारका चाहिँ पदस्थ चाहिँ मन्त्रीहरू चाहिँ हुने भए तिनीहरूलाई उत्तरदायित्व कसरी वहन गराउँछ त भन्दा उसले समितिमा उपस्थित गराउँछ, जवाफ माग्छ, प्रश्न सोध्छ, होइन। विकास कार्यको स्थलगत भ्रमण गरी सूक्ष्म ढङ्गले अध्ययन अनुसन्धान गर्छ। यदि त्यहाँ कुनै खालका गलत क्रियाकलाप वा आर्थिक अनियमितता हिनामिना भएका छन् भने त्यसमा पनि उसले प्रतिवेदन दिन सक्छ र कारबाहीको सिफारिस पनि गर्न सक्छ। विकल्पसहितको निर्देशन दिन्छ। कहिले कसो यो विकासको काम ठिक भएन भनेपछि अर्को विकल्प, यो विकल्प रोज भनेर विकल्पसहितको निर्देशन दिन्छ। जस्तो चितवन राष्ट्रिय निकुञ्जमा रहेको विशाल होटल, होइन, टाइगर टप होटल, त्यही संसदीय समितिको सिफारिस बमोजिम हटाउनु पर्यो त्यहाँबाट, होइन। जस्तो इम्बोस नम्बर प्लेटमा नेपाली भाषामा निर्माण गर्नुपर्छ भनेर संसदीय समितिले सिफारिस गरेको हुनाले त्यो लामो समय इम्बोस नम्बर अब नेपाली भाषामा बनाउनुपर्छ भन्ने हिसाबले सरकारले त्यसमा निर्णय गर्न बाध्य भयो, होइन। त्यस्तै संसदीय सुनवाईमा पनि यिनीहरूको भूमिका रहने भयो। अर्को भूमिका भनेको संसदीय सुनवाईमा नेपाल सरकारद्वारा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख र पदाधिकारी र राजदूतको नियुक्तिमा संसदीय सुनवाई समितिबाट हुने व्यवस्था छ। यसले के गर्छ त भन्दा उपयुक्त व्यक्तिलाई उपयुक्त पदमा सिफारिस गर्ने अवधारणालाई यसले कार्यान्वयन गराउँछ। अर्को कर्मचारीले चयन गरेको व्यक्तिको योग्यता, अनुभव, सिप र क्षमताको सम्परीक्षण कार्यकारीले चयन गरेका व्यक्तिहरू हुन् यिनीहरू, होइन, सिफारिस गर्छन्। त्यो सिफारिस गरेका व्यक्तिको योग्यता, अनुभव, सिप, क्षमताको सम्परीक्षण गर्छ र यदि अनुमोदन गर्यो भने नियुक्ति पाउँछन्, अनुमोदन गरेन भने नियुक्ति पाउँदैनन्, होइन। त्यसकारण संसदीय सुनवाईको काम पनि गर्छ। संसदीय समितिहरूका मेजर भूमिकाहरू यिनै हुन्। यिनी कुराहरूलाई हामीले यसमा लेख्न पर्यो, यिनीहरूको भूमिकाको औचित्य यिनी हुन् भनेर। दोस्रो प्रश्न थियो संसदीय समितिको प्रभावकारिता वृद्धि गर्ने सम्बन्धमा भएका समस्याहरू के के हुन् त भन्ने कुरामा समितिमा बहुआयामिक विशेषज्ञता छैन। विषय बहुआयामिक आउँछन् तर विशेषज्ञताको अभाव छ, बहुआयामिक छैनन्, होइन। त्यसकारण पनि के हुन्छ त भन्दा समितिले कहिले कसो उचितभन्दा अनुचित डिसिजन वा निर्देशन पनि दिन सक्ने हुनसक्छ, होइन। सरकारले दिएका आश्वासन कार्यान्वयन गराउन नसक्नु, होइन? सरकारले दिएका आश्वासन कार्यान्वयन गराउन पनि सक्दैन। भनेको मतलब के हो भन्दा सरकारले जुन आश्वासन दिन्छ जनतालाई, त्यो जनतालाई दिएको आश्वासन पुरा गरेन भने त संसदीय समितिले चाहिँ सरकारलाई नियन्त्रण गर्नु पर्यो, बाध्य गराउनु पर्यो, त्यो सक्दैन। उसले निर्देशन दिन्छ, निर्देशन कार्यान्वयन भएन भने के हुन्छ थाहा छैन, होइन? जस्तो उदाहरणको लागि बजेट मन्तव्यमा लेखिएका कुरा सरकारलाई दिए, जनतालाई दिएका के अरे आश्वासन हो। नीति तथा कार्यक्रममा लेखिएका कुरा पनि जनतालाई दिएको आश्वासन हो। कतिपय चाहिँ चुनाव हुनुभन्दा अगाडिका भनौँ न आफ्ना चुनावी मेनिफेस्टोमा लेखेका कुरा पनि जनतालाई दिएका आश्वासन हुन्। अब त्यो दल सरकारमा आएपछि ती आश्वासन पुरा गर्यो कि गरेन त्यो सरकारले भन्ने कुरा कसले हेर्ने त भन्दा यही संसदीय समितिले हेर्ने हो। त्यस्ता कार्यान्वयन गराउन पनि सक्दैन उसले। समितिमा पर्याप्त अध्ययन र अनुसन्धानै हुँदैन। त्यसकारण के हुन्छ त भन्दा समिति भनेका दलीय इन्ट्रेस्टमा चलेको जस्तो देखिन्छ। कार्यकारिणी समितिप्रति संवेदनशील नहुनु, यो भनेको कार्यकारिणी समिति होइन, कार्यकारिणी अङ्ग चाहिँ यो समितिप्रति भनेको सरकार भनेको यो कार्यकारिणी अङ्ग चाहिँ समितिप्रति संवेदनशील छैन। समितिले निर्देशन दिँदै जान्छ, आफूले काम गर्दै जाने हो भनेर अलिक नेग्लिजेन्स भनौँ न, इग्नोर गरिदिन्छ सरकारले, होइन? त्यो पनि एउटा समस्या छ। अर्को समितिमा समेत दलीय प्रभाव हुन्छ, मतदानमा हुइप लगाइदिन्छ। त्यो समितिमा यो पारित गर्नु है भनेर दलको नेतृत्वले भन्यो भने त्यहाँ गएका सदस्यहरूले आफ्ना विवेक शून्यता भएर दलकै हुइप मान्छन् वा दबाब मान्छन्। छलफल र निर्णयमा समेत दलगत हितअनुसारको चाहिँ त्यहाँ लबिङ गरिन्छ, होइन? अब त्यो भएपछि के हो त भन्दा समितिको चाहिँ जुन उद्देश्य थियो त्यो त पुरा हुन सकेन। त्यसले त एकदम परीक्षण गर्ने, सरकारलाई नियन्त्रण गर्ने, जनताको भावनालाई चाहिँ कार्यान्वयन गराउने भन्ने चाहिँ यसको उद्देश्य थियो। अर्को समितिको सभापति र सदस्य मनोनयन विज्ञता र सक्षमताको आधारमा हुँदैन। अब भन्यो होइन, जलवायु परिवर्तन समिति छ, जलवायु परिवर्तन समितिमा जलवायु भन्ने विषय नै नजानेका, बुझ्दै नबुझेका मान्छेहरू राख्दाखेरि तिनले दिने निर्देशन कतिको उचित होला, त्यसले चाहिँ हाम्रो पोलिसीलाई कता ड्राइभ गर्ला, होइन? त्यो खालको चाहिँ विज्ञताको कमी देखिन्छ। समितिका काममा दोहोरोपना चाहिँ छ। केही समितिहरूले का कामहरू बिचमा पनि दोहोरोपना देखिन्छ। पर्याप्त जनशक्ति स्रोत साधनको अभाव छ, होइन? अब ती समितिहरूलाई बैठक सञ्चालन गर्नलाई पर्याप्त जनशक्ति के अरे सरी साधन स्रोत नहुने, जनशक्तिहरू पनि नहुने, उनीहरू जिल्ला जिल्ला भ्रमणमा गएर आउँदाखेरि पनि त्यो खर्च मेन्टेन गर्न गाह्रो भइरहेको हुन्छ, होइन? त्यो पनि एउटा समस्या छ। समितिका कार्यभन्दा पनि लोकप्रियता र प्रतिस्पर्धाको भावना अधिक हुनु। समितिले आफ्नो कार्यभन्दा पनि लोकप्रियतालाई चाहिँ बढी ध्यान दिन थाल्यो भने यसले चाहिँ समितिको जुन सान्दर्भिकता थियो त्यसलाई पुष्टि गर्न सक्दैन। अन्तिम घडीमा मात्रै विधेयक पेश गर्नाले पनि पर्याप्त छलफल हुनु। अब समितिमा त पठाउने विधेयक, तर एकदम अन्तिम घडीमा क्या अब यति दिनभित्र गरिहाल्नुपर्छ, ल समितिले छिटो सक भनेर दिँदाखेरि पर्याप्त छलफल नहुने भयो। छलफल नभएपछि ल ठिकठाक छ भनेर विश्वासकै भरमा पास गर्ने भयो, समिति प्रभावकारी हुन सकेन। राजनीतिक प्रतिस्पर्धाको प्रभाव सीमित समितिमा पर्नु। राजनीतिक प्रतिस्पर्धा जुन छ होइन, अझ प्रतिस्पर्धा भन्दा पनि यसले के हो त भन्दा राजनीतिक चाहिँ बायसनेस भनौँ न, एक किसिमले एउटाले अर्कालाई निषेध गर्ने अर्थात् त्यो चाहिँ प्रतिशोध लिने खालका कुराहरूले पनि समिति प्रभावित भएको देखिन्छ। अर्को कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिनु, होइन? कहिले कसो के हुन्छ भन्दा जुन व्यक्ति सँग सम्बन्धित विषयमा छलफल भइरहेछ त्यही व्यक्ति चाहिँ त्यो संसदीय समितिको चाहिँ सदस्य वा चाहिँ ऊ हुन्छ। अब यसले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखाउँछ। समय पालना कमजोर रहेको छ। प्राय समितिले क्यालेन्डर बनाउन सकेका छैनन् र केही समितिले क्यालेन्डर बमोजिम कार्य गर्ने प्रयास गरे पनि स्रोत साधन, जनशक्ति, राजनीतिक कारणले त्यो क्यालेन्डरभित्र काम गर्न सकेका छैनन्। विधेयक छलफलमा विज्ञको राय लिए पनि रायको प्रभावकारी कार्यान्वयन गर्न हुन सक्दैन। अब विज्ञले गएर एउटा कुरा भन्छ, समितिको निर्णय हेर्दा अर्कै भएर आउँछ, होइन? त्यो भएपछि त्यस्ता कामहरू जति विज्ञको राय लिए पनि त्यो राय नबुझेको हो या चाहिँ कार्यान्वयन गर्न नचाहेको हो, अब त्यो विज्ञको रायले पनि खासै अर्थ राखेको देखिँदैन। सरकारको काम कारबाहीलाई प्रभावकारी रूपमा सही दिशानिर्देश गर्न सकेको छैन। निर्देशन दिन्छ, कार्यान्वयन गर्यो गर्यो, गरेन गरेन, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यो अलिकति समस्या देखिन्छ। अब यी समस्या समाधानका उपाय के हुन् त? अब कसरी चाहिँ संसदीय समितिहरूलाई प्रभावकारी बनाउने त भन्दा समितिले दिएका आश्वासन पूर्तिको दायित्व सरकारले लिने गरेर रेस्पोन्सिभ प्रणाली विकास गर्ने। जुन समितिले दिएका आश्वासन, समितिले पनि आश्वासन दिन्छ भनेको निर्देशनहरू दिन्छ भने यो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर दियो भने त्यसको चाहिँ त्यो दायित्व कसले पूर्ति गर्ने हो त भन्दा त्यो सरकारको दायित्वको रूपमा हुन्छ भनेर रेस्पोन्सिभ चाहिँ प्रणाली अपनाउनु पर्यो। समितिबाट अध्ययन अनुसन्धानका कार्य गर्ने र व्यापक गृह कार्य अध्ययन अनुसन्धान विश्लेषण गर्नुपर्ने देखिन्छ। समितिका सदस्य आफै इन्भल्भ भएर त क्वालिटी नहुन सक्छ, तर यिनीहरूलाई त्यस्ता विज्ञहरू हायर गर्ने र त्यो विषयमा छलफल के अरे अनुसन्धान अध्ययन गराउन सक्ने चाहिँ सम्मको रिसोर्स र अधिकार दिनुपर्छ र त्यो कार्य गरियो भने बल्ल क्वालिटीको पोलिसी बन्ला।
समितिबाट प्राप्त निर्देशन कार्यान्वयनको लागि सरकारले तत्परता पनि देखाइदिन पर्यो, होइन? भनिरहेको छ हामी गर्दै गरौँ भन्ने, अर्थात् नटेरौँ भन्ने, इग्नोर गर्ने चाहिँ प्रवृत्ति देखिएको छ, होइन? त्यो भएर त्यो सरकारले तत्परता पनि दिनु पर्यो। संसदलाई चाहिँ प्रतिवेदन दिने प्रणाली पनि विकास गर्नु पर्यो। यदि चाहिँ 3-3 महिनामा संसदीय समितिले दिएका निर्देशनको कार्य प्रगति सरकारले चाहिँ सदनमा प्रस्तुत गर्ने भन्ने प्रणाली विकास गरिदियो भने अब यसको कार्यान्वयन दर बढ्ला, होइन? विषय विज्ञता र क्षमताको आधारमा सभापति र सदस्य चयन गर्ने सकेसम्म, यो उपलब्ध भएसम्म, होइन? अर्को चाहिँ समितिमा रहने सांसदहरूलाई दलीय प्रभावबाट मुक्त हुनुपर्ने गरी इथिकल कोड वा आचार संहिता लागू गर्ने। अब कानुनमै चाहिँ तिमीहरूले व्हिप मान्नु हुँदैन भनेर त लेख्न अलि अनुचित होला, तर इथिकल कोड अफ कन्डक्ट राखेर तिमीहरू दलीय प्रभावबाट मुक्त हुनुपर्छ है भनेर त्यति मात्रै भए पनि बाँध्न चाहिँ खोज्नुपर्छ। अर्को कर्मचारीको विज्ञता र क्षमताको आधारमा समितिको जिम्मेवारी दिनुपर्छ। समितिमा विभिन्न समितिको सचिवालयमा कर्मचारीको जिम्मेवारी तोकिएको हुन्छ संसद समितिको, तर त्यो तोक्दाखेरि पनि सकेसम्म त्यो विषयसँग अलि चाहिँ जानकार कर्मचारी तोकिदियो भने त्यसले चाहिँ असिस्ट राम्रो गर्छ, अलिकति समितिका सदस्यहरूलाई छलफललाई सहयोग पुग्छ भन्ने कुरा हो यो। पर्याप्त स्रोत र साधनको व्यवस्थापन पनि गरिदिनुपर्छ। समितिका सदस्यहरू कर्मचारीहरूले आचार संहिता पालन गरे नगरेको सभाध्यक्षद्वारा अनुगमन र सुपरिवेशन गर्नुपर्छ। कहिले कसो के हुन्छ, समितिका सदस्यहरूमा गएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ गएर लादिन्छ कि कुनै न कुनै स्वार्थमा चाहिँ शब्दहरू चेन्ज गर्ने, अर्को चाहिँ दफाहरू चेन्ज गर्ने भइदिन्छ। अब त्यो चाहिँ इथिकल आचार संहिताभित्र पर्दैन। त्यो आचार संहिता पालना गरेको छ कि छैन कसले हेर्ने त भन्दा सभाध्यक्ष। यदि राष्ट्रिय सभा हो भने राष्ट्रिय सभाको अध्यक्षले हेर्नु पर्यो, प्रतिनिधि सभाको हो भने प्रतिनिधि सभाको अध्यक्षले हेर्नु पर्यो, प्रदेश सभाको हो भने प्रदेश सभाको सभामुखले हेर्नु पर्यो, होइन? त्यो हिसाबले चाहिँ यो गर्नु पर्यो। विभिन्न समिति बिचमा कार्यक्षेत्र रहेको दोहोरोपना पनि हटाउनुपर्छ। समितिहरू बिचमा समन्वय कायम गर्नुपर्ने, सरकारसँग प्रभावकारी सञ्चार र समन्वय। कहिले कसो एउटै विषयमा दुईवटा समितिका फरक फरक निर्देशन गइदिएका हुन्छन्, त्यसले गर्दाखेरि के हो त भन्दा कन्फ्लिक्ट देखिन्छ त्यहाँनिर। त्यो भएर समिति बिचमा पनि समन्वय चाहिँ गर्नुपर्छ र निर्देशन दिउँ, हाम्रो जिम्मेवारी सकियो भन्ने होइन, सरकारसँग प्रभावकारी समन्वय सञ्चार गर्ने। समितिको काम भनेको सरकारलाई दुःख दिने वा चाहिँ सरकारलाई सीमित गर्ने काम होइन। समितिले सरकारलाई नै प्रभावकारी बनाउन सहयोग गर्ने भावनाले सरकारसँग समन्वयात्मक रूपमा अगाडि जानुपर्छ भनेर यसरी लेखियो। अब थर्ड क्वेसनमा लागेँ। साथीहरूको केही चाहिँ यहाँ मैले देखाएको छैन म्यासेजहरू। थर्ड क्वेसनमा म लागेँ। अर्को, नेपालको संविधानले राज्य शक्ति बाँडफाँड तीन तहको सरकारमा गरेको देखिन्छ। नेपालमा संहिता कार्यान्वयन गर्ने सिलसिलामा निकै लामो राजनीतिक सौदाबाजी र राजनीतिक छलफल गरेर राज्य शक्तिको विभाजन गरिएको हो। तर पछिल्लो समयमा तीन तहबीचको अन्तरसरकारी सम्बन्ध त्यति सुमधुर र सहकार्यमा आधारित देखिँदैन। सङ्घीय इकाइहरू बीचको यस्तो परस्पर प्रतिस्पर्धी व्यवहारले संविधानले परिकल्पना गरेका सह अस्तित्व, समन्वय, सहकार्यको सम्बन्ध स्थापित हुन सकेको देखिँदैन। सङ्घ र प्रदेश र स्थानीय सरकारले आफ्नो अधिकारको पूर्ण कार्यान्वयन भन्दा पनि एकअर्काका काममा बढी चासो र हस्तक्षेप गर्ने प्रवृत्ति धेरै देखिन्छ। स्थानीय सरकारहरूको पनि क्षमता समान छैन। यसले समेत क्षितिजीय अन्तर वा चाहिँ हरिजेन्टल ग्याप देखाउँछ क्षमतामा है। यस्तो सन्दर्भमा नेपालमा गरिएको symmetric division of power, symmetric division of power भनेको के हो त भन्दा एकै प्रकृतिका एकै तहका सङ्घीय इकाइहरू, मानौँ उदाहरणको लागि प्रदेश भनेको बागमती प्रदेश, कर्णाली प्रदेश, यी जो सातवटा प्रदेश छन् यिनीहरूलाई प्रदेश तहका सङ्घीय इकाइ भनियो। त्यो सङ्घीय इकाइमा बराबर सबै प्रदेशलाई समान पावर दिइएको छ। त्यो भनेको सिमेट्रिक डिभिजन अफ पावर हो। पालिकालाई पनि, गाउँपालिकालाई र महानगरपालिकालाई दिएको अधिकार समान छ, होइन? त्यसमा भोल्युम, कामको भोल्युम तलमाथि होला, अधिकार समान छ। त्यसलाई हामी सिमेट्रिक डिभिजन अफ पावर भन्छौँ। अब यस्तो सन्दर्भमा नेपालले गरिएको सिमेट्रिक डिभिजन अफ पावर, नेपालमा त त्यो समान छ, होइन, सिमेट्रिक छ। सिमेट्रिक डिभिजन अफ पावर उपयुक्त हो वा होइन? महानगरलाई अलिक बढी क्षमता थियो, बढी पावर, गाउँपालिकालाई अलिक कम क्षमता थियो, कम पावर दिनु पो पर्थ्यो कि, होइन? बागमती प्रदेश अलिक बढी सक्षम थियो, त्यसलाई अलिक बढी पावर, कर्णाली प्रदेश अलिकति कमजोर थियो होला, अर्थात् सुदूरपश्चिम प्रदेश अलिक कमजोर थियो होला, मधेस अलिक कमजोर थियो होला, तिनीहरूलाई कम कम पावर त्यही अनुपातमा दिनु उपयुक्त हो कि? भारतमा त्यस्तो छ, भारतमा चाहिँ असिमेट्रिक छ, सबैलाई बराबर पावर छैन, होइन? त्यो सिमेट्रिक पावर अफ डिभिजन उपयुक्त हो वा होइन भन्ने तर्क सोध्नु तपाईँहरूलाई है। अर्को, राज्य शक्ति विभाजन गर्दा तिनै तहबिचको अनुचित प्रतिस्पर्धा नियन्त्रणका लागि के कस्ता नियन्त्रणका उपायहरू संविधान वा कानुनी रूपमा अवलम्बन गरिएका छन्? अब यी तिन तह त यसरी चाहिँ प्रतिस्पर्धामा लागे, होइन?
अब एकले अर्काको अधिकार क्षेत्रमा चाहिँ बढी हस्तक्षेप गर्ने, बढी चासो राख्ने गर्न थाले। त्यसको नियन्त्रणका लागि तीन तहमा के चाहिँ उपायहरू होलान् संविधान र चाहिँ कानुनी रूपमा अवलम्बन गरेका? अब यो के हो के हो फेरि यो चाहिँ भन्ने लाग्यो होला तपाईँहरूलाई। सिम्पल छ, यसलाई सिम्पल तरिकाले बुझ्ने अनि उत्तर फ्याट्ट आउँछ आफैलाई। यो भनेको के हो त भन्दा अनुचित प्रतिस्पर्धा नियन्त्रण भन्यो। अनुचित प्रतिस्पर्धा नियन्त्रण भएपछि के हुन्छ? समन्वय हुन्छ, सहकार्य हुन्छ, के अरे सहअस्तित्व स्वीकार गरिन्छ, होइन? हो, त्यही भनेको यो, यसले अरू केही भनेको छैन, समन्वय सहकार्यका लागि के कस्ता उपाय छन् भनेको सिम्पल कुरो है। त्यही भएर यो प्रश्न घुमाउँदाखेरि फरक बुझाइ चाहिँ भयो भने अलिकति परीक्षा चिप्लिन्छ। संविधान तथा कानुनी रूपमा अवलम्बन गरिएका छन् अनि के कस्ता चाहिँ त्यस्ता समन्वय स्थापित गर्ने टुल्सहरू राखेका छ त संविधान र कानुनमा भनेर सोधेको यो उल्लेख गर्दै तिनै तह बिचमा सहकार्य सम्बन्ध स्थापित गर्न के कस्ता उपाय अवलम्बन गर्नु पर्ला। अब यहाँ हामी यसको चाहिँ टिपोटमा जाउँ। सिमेट्रिक डिभिजन अफ पावर उचित हो वा होइन? अब संविधानले त्यही गरेको छ, उचित होइन भन्यो भने त हामी संविधानको विरोध गरे जस्तो हुने भयो। त्यसकारण हामीले सिमेट्रिक डिभिजन अफ पावर उचित हो भन्नेतर्फै उत्तर लेख्नुपर्छ है साथीहरू। अब यसको तर्क के हो त भन्ने कुरामा दुई चारवटा तर्कहरू यहाँ हेरौँ। नेपालको सङ्घीयता द्वन्द्वबाट शान्ति स्थापनाको राजनीतिक उद्देश्यका साथ ल्याइएको थियो। द्वन्द्वरत पक्षहरूलाई शान्ति प्रक्रियामा ल्याउँदा सङ्घीयतालाई लागू गर्न एउटा राजनीतिक सहमति भएको हो, होइन? त्यसो हो भने त समान तहमा रहेका सङ्घीय इकाइहरूबिचमा असमान अधिकार विभाजन दिँदाखेरि पुनः विभेद र असमानता सिर्जना हुन्थ्यो, फेरि द्वन्द्व के हुन्थ्यो? समाधान हुन्थेन, स्थायी समाधान हुन्थेन। त्यसकारण समान अधिकार दिनु नै त्यति बेलाको चाहिँ समयको आवश्यकता पनि थियो। दोस्रो भनेको समानता र न्यायको भावनाको हिसाबले पनि यो ठिक छ भन्नु पर्यो। सबै प्रदेश वा स्थानीय तहमा अधिकारहरूबीच समानता कायम गराउँदा समानता र न्यायको अनुभूति हुन्छ र राष्ट्रिय एकतालाई बलियो बनाउँछ। त्यसकारण पनि सिमेट्रिक डिभिजन अफ पावर ठिक हो भन्न पर्यो। अर्को, शासनमा सरलता आउँछ। अब नेपालको सङ्घीय शासन कार्यान्वयनमा नयाँ नयाँ अनुभव लिँदैछ नेपालले, होइन? अब योभन्दा अगाडि कुनै कलेजमा पनि सङ्घीयता पढाइ हुँदैन थियो, त्यसकारण कर्मचारीहरू पनि सङ्घीयताका विषय जान्दैनन्। कुनै पनि राजनीतिक दलको चाहिँ विधानमा सङ्घीय प्रणाली भन्ने थिएन, त्यसकारण राजनीतिक प्रशिक्षण पाएका राजनीतिक कर्मी पनि छैनन्। त्यसकारण नेपालमा नयाँ नयाँ अनुभव छ सङ्घीयता कार्यान्वयनमा। त्यसकारण राजनीतिक नेतृत्व वा प्रशासनिक सङ्गठनहरूमा सङ्घीय प्रणाली सञ्चालनको अनुभव नहुँदाखेरि सिमेट्रिक अधिकारले शासनमा सरलता ल्याउँछ। सबैलाई बराबर अधिकार दिएपछि कसलाई कति दिनुपर्छ, कसलाई कति कम दिनुपर्छ, त्यसलाई क्वान्टिफाई के गर्ने, होइन? अझ कम र बेसी अधिकार पाएका अनुसार रिसोर्स पनि त्यही अनुसार दिनुपर्ने होला। त्यो झन् कम्प्लेक्स हुन्थ्यो शासन। त्यसकारण यसले सरल बनाइदिएको छ। सबैलाई समान व्यवहार गरेपछि सकियो भनेर सरलताको सिद्धान्त चाहिँ यो छ। अर्को, सङ्घीयताको प्रारम्भमा भौगोलिक, जातीय, सांस्कृतिक पहिचानका आधारहरूमा सङ्घीय इकाइहरूको विभाजन गर्नुपर्ने तर्क प्रबल थियो, होइन? होइन, यता चाहिँ खस आर्य संस्कृति बनाउनुपर्छ, तामसालिङ बनाउनुपर्छ, के छ भन्ने थियो नि त। अब कहीँ कतै भने फेरि विखण्डनको जोखिम समेत महसुस गरिएको थियो। तराईतिरकाले हामी चाहिँ आत्मनिर्णयको अधिकारसहित छुट्टै त प्रदेश हुनुपर्छ भन्ने थियो। त्यसले त्यो विखण्डनको डर पैदा गरेको थियो। त्यो समयमा यदि हामीले कम बेसी अधिकार दिएको भए द्वन्द्व तुरुन्त आउन सक्थ्यो। त्यसकारण पनि त्यस्तो परिवेशमा द्वन्द्व निरूपणको दृष्टिकोणले अधिकारहरूमा समानता ल्याउनु नै विवेकपूर्ण निर्णय हुन्थ्यो, त्यही सही भयो भनेर हामीले भन्ने भयो। अर्को, भ्रष्टाचार र शक्तिको दुरुपयोग नियन्त्रणको हिसाबले पनि यदि असिमेट्रिक डिभिजन अफ पावर, हामीले डिभिजन पावरलाई चाहिँ जति सक्षम छ त्यसलाई धेरै पावर दिने, असक्षमलाई कम पावर दिँदाखेरि के गर्थ्यो त भन्दा बढी पावर भएकोले पावरको दुरुपयोग गर्न सक्थ्यो, होइन? त्यस्ता त्यस्ता स्थानीय तहमा अधिकृत केन्द्रित हुने गर्थ्यो त्यसले, होइन? केही प्रदेश वा स्थानीय तहमा अधिकृत केन्द्रित, अधिकार केन्द्रित हुन्थ्यो। अनि तिनी त्यस्ता अधिकार बढी भएकाहरू के हुन्थ्यो त भन्दा अधिकार भएपछि मात लाग्छ, भ्रष्टाचार हुन्छ, शक्तिको दुरुपयोग बढाउँछ। त्यसकारण पनि समान रूपमा दिँदाखेरि त्यो चाहिँ अलिकति सम्भावना कम भयो भन्नु पऱ्यो। प्रादेशिक सन्तुलनको सिद्धान्तको हिसाबले पनि सबै प्रदेशलाई समान अधिकार दिनु उपयुक्त हो भनेर एउटा प्रादेशिक सन्तुलनको सिद्धान्तको तर्क गऱ्यौँ। अर्को फेरि नेपालमा विगतमा द्वन्द्वहरूका कारण विविधताको उचित सम्बोधन हुन नसक्नुको कारण हो। विगतका द्वन्द्वको कारण भनेको यो विविधता थियो समाजमा, तर शासनमा त्यो विविधता चाहिँ झल्किन नसक्दाखेरि केही हामी मान्छे चाहिँ शासनमा ठाउँ पाएनौँ भनेर त्यो असन्तुष्टि बढ्दै गएर द्वन्द्व सिर्जना भएको हो। त्यसकारण सिमेट्रिक सङ्घीयताले उचित व्यवस्था विविधतालाई व्यवस्थापन गर्न मद्दत पुर्याउँछ र सबैलाई समान सांस्कृतिक अधिकारहरू दिने भावनाले यो चाहिँ उचित छ भन्न पर्यो। अर्को, संविधानको स्वीकार्यता वृद्धि। संविधान सभाबाट जारी भएको हालको संविधानमा तत्कालीन राजनीतिक शक्तिहरूबीचको राजनीतिक सहमतिको दस्तावेज पनि हो, होइन?
त्यस कारण पनि सिमेट्रिक डिभिजन अफ पावरले संविधानको स्वीकार्यता बढाएको थियो। यदि कसैलाई कम बेसी गराएको भए त्यसैमा द्वन्द्व हुन्थ्यो, कसैले स्वीकार्दैन थिए होइन। सबैलाई बराबर डिभिजन, सबै प्रदेशलाई सबै स्थानीय तहलाई बराबर पावर दिएपछि त्यसले अलिकति स्वीकार्यता वृद्धि गर्यो भन्ने हो। सामाजिक सद्भाव र स्थायित्व पनि सबैले अधिकार, सबै भौगोलिक क्षेत्र, भाषिक, सांस्कृतिक सन्तुलन कायम गरायो। बराबर अधिकार दिएपछि त्यसले सामाजिक सद्भाव र स्थायित्वलाई कायम गरायो भन्ने छ। अर्को त्यसको के थियो भने तिनै तहबिचको अनुचित प्रतिस्पर्धा नियन्त्रणका लागि संवैधानिक व्यवस्था के छ, संवैधानिक वा कानुनी व्यवस्था भनेको थियो। पहिलो त सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्त चाहिँ संविधानले नै अङ्गीकरण गरेको छ। त्यसमा चाहिँ राज्य शक्तिको प्रयोगमा तीन तहबिचको सम्बन्धमा सहकार्य र सहअस्तित्व भनेर हामीले कोअपरेटिभ फेडरलिजमको ढाँचा लागू गऱ्यौँ। त्यसले पनि के भन्यो भने तिमीहरू प्रतिस्पर्धा गर्न पाउँदैनौ, सहकार्य, सहअस्तित्व र समन्वयको माध्यमबाट चल्नुपर्छ भनेर दिशानिर्देश गर्यो। अर्को के गर्यो, कार्यक्षेत्रको स्पष्टता बनाइदियो। तिमीहरू प्रतिस्पर्धा गर्नु पर्दैन, अनुसूची 5 देखि 9 सम्म तिमीहरूका अधिकार यी हुन्, साझा अधिकारका पनि व्यवस्था गर्यो र त्यस्ता साझा अधिकारहरूमा सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनिदिएको छ। त्यो भएपछि के भयो, कार्यक्षेत्रमा पनि धेरै द्वन्द्व भएन। अर्को अवशिष्ट अधिकार, यदि ती कार्यक्षेत्रमा अहिले लेखिएका 5 देखि 9 सम्मका अधिकार सूचीमा कतै नपरेको अधिकार भेटिहाल्यो भने फेरि तिनै तहले मेरो अधिकार मेरो अधिकार भनेर चाहिँ प्रतिस्पर्धा गर्न सक्थे। त्यस्तो अधिकार कुनै रहेछ भने त्यो चाहिँ सङ्घको अधिकारमा हुन्छ, सकियो कुरा। अब यो क्लियर भयो यसले होइन, अवशिष्ट अधिकारलाई पनि सम्बोधन गरेपछि सकियो, त्यसमा विवाद सकियो। सङ्घीय संसदले राष्ट्रिय महत्त्वको विषयमा कानुन बनाउने, अब राष्ट्रिय महत्त्वको विषय छ भने सङ्घीय संसदलाई नै जिम्मेवारी दिदियो, यो राष्ट्रिय महत्त्वको विषय हो, तिमीले कानुन बनाउन सक्छौ। सङ्घको कानुनसँग प्रदेश र स्थानीय तहको कानुन बाझ्न नहुने र स्थानीय तहले कानुन बनाउँदा सङ्घ र प्रदेशको कानुनसँग बाझ्न नहुने व्यवस्था गरिदिएपछि अब यहाँ हाइरार्की दिएको लको होइन, सङ्घीय ल सबभन्दा माथि हुन्छ, प्रदेश लले त्योसँग बाझ्न पाइएन, स्थानीयले प्रदेश र सङ्घसँग बाझ्न पाइएन भनेपछि यहाँनिर प्रतिस्पर्धा गर्ने त ठाउँै भएन। समन्वयात्मक कानुन बनाउँदै कानुनसँग समन्वय स्थापित गर्नुपर्ने भयो होइन। अर्को निर्देशन गर्ने अधिकार, सङ्घीय सरकारले प्रदेश स्थानीय तहलाई संविधान र सङ्घीय कानुन बमोजिम निर्देशन दिन पनि सक्छ। अझ त्यसमा यो मैले लेखाएको छैन, त्यो अलि नेगेटिभ होला कि भनेर, जस्तो कारबाही नै गर्न सक्छ, कतिपय प्रदेशै खारेज गर्ने वा चाहिँ निलम्बन गर्ने सम्मको अधिकार छ। अब त्यो चाहिँ प्रतिस्पर्धात्मक व्यवहार भएर मैले यहाँ नलेखेको होइन, खारेज गर्ने प्रतिस्पर्धा गर्ने जस्तो देखिएला भनेर मैले निर्देशनसम्म दिन सक्ने हो। यसले गर्दाखेरि समन्वय स्थापित हुन्छ भन्ने मात्रै देखाएँ। अन्तर्तह सूचना आदान प्रदान र परामर्श होइन, प्रदेशसँग साझा चासोको विषयमा कानुन बनाउँदैछ वा प्रदेशसँग सम्बन्धित विषयमा कानुन बनाउँदैछ भने सङ्घले परामर्श गर्ने वा सहमति लिनुपर्ने व्यवस्था गरिदिएको छ संविधानले। त्यसले पनि के हुन्छ त भन्दा प्रतिस्पर्धा होइन, समन्वयात्मक व्यवहारलाई बढावा दिन्छ। अर्को अन्तर प्रदेश परिषद र संवैधानिक इजलासको व्यवस्था छ। यदि कुनै कारणले विवाद उत्पन्न भयो भने ती विवाद निरूपणका व्यवस्था पनि गरिदिएको छ। सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 पनि राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद, जिल्ला समन्वय समिति लगायतको व्यवस्थाले समन्वय सम्बन्धी संयन्त्र निर्माण गरेका छन्। यी प्रावधानका कारण प्रतिस्पर्धा गर्नलाई नियन्त्रण गरिएको छ भन्ने हो। अर्को अब तिनै तहबिचको सहकार्य सम्बन्ध स्थापित गर्ने उपायहरू के के हुन् त भन्दा नीतिगत सुधार गरौँ, अनबन्डलिङ रिपोर्ट र कानुनबाट अधिकार क्षेत्र स्पष्टता गरौँ, अझै अस्पष्ट छन् भने होइन, छन् पनि। कराधिकारहरूलाई कानुनबाट विवाद निरूपण गरौँ, कसको कर कति हुने, अधिकार कति दिनुपर्छ भन्ने कुरा कानुनबाटै नै अब त्यसलाई निराकरण गर्ने प्रयत्न गरौँ होइन। अर्को चाहिँ एनएनआरएफसी भनेको प्राकृतिक स्रोत तथा वित्त आयोगलाई, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सशक्तिकरण गर्न संविधानको मर्म अनुकूल कानुनी परिमार्जन गर्ने, सबै अनुदान निर्धारण गर्न उसैलाई जिम्मा दिउँ। त्यो भयो भने के भयो भने सरकार सरकार बिचको प्रतिस्पर्धा भएन, त्यो निकायले तिनै तहलाई तिनै तहको चाहिँ अभिभावकको रूपमा रहन्छ होइन। अर्को योजना र कानुनमा समन्वय कायम गर्न एकीकृत बजेट तर्जुमा दिग्दर्शन निर्माण गरौँ। त्यो भयो भने के हुन्छ त भन्दा सबैको बजेट निर्माण गर्ने तरिका एउटै हुन्छ र त्यसले गर्दा हुन्छ बजेटहरू बिचमा, कार्यक्रम बिचमा पनि समन्वय स्थापित हुन्छ। स्थानीय र प्रदेश तहको विकासको लागि नेसनल एभरेज स्ट्यान्डर्ड निर्माण गरेर लागू गर्ने। अब त्यो भयो भने के हुन्छ, जो नेसनल एभरेज स्ट्यान्डर्डभन्दा मुनि छन् त्यसलाई विशेष सपोर्ट सङ्घले गर्नुपर्छ होइन। त्यो जो हामीले विशेष अनुदानको कन्सेप्ट नै त्यो थियो, नेसनल एभरेजभन्दा तल भएकालाई त्यो नेसनल एभरेजसम्म ल्याउनलाई छुट्टै सपोर्ट गर्नुपर्छ भन्ने थियो। त्यो कमजोर प्रदेश वा चाहिँ स्थानीय तहलाई त्यसरी उठाउन सकिन्छ। तिनै तहको कानुनबिच सामञ्जस्यता परीक्षण गरेर परिमार्जन गर्नु पर्ला, होइन? अब यो कानुन बाँझिएका छन् भने त कसैले न कसैले परीक्षण गर्न पर्यो, हेर्न पर्यो। होरिजेन्टल फिस्कल ट्रान्सफरको कानुनी व्यवस्था गर्न पनि सकिन्छ। यदि काठमाडौँमा पर्याप्त चाहिँ स्रोत छ, कुनै गाउँपालिका एकदम कमजोर छ भने काठमाडौँबाट त्यो गाउँपालिकामा पनि फिस्कल ट्रान्सफर हुन सक्ने व्यवस्था गर्न सकिन्छ होरिजेन्टल। सङ्घ प्रदेश र स्थानीय तह समन्वय ऐन 2077मा भएका चाहिँ व्यवस्थामा प्रशासनिक समन्वयको व्यवस्थै छैन, राजनीतिक लेभलको छ, होइन? जस्तो राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद, जिल्ला समन्वय समिति भनेका ती राजनीतिक नेतृत्वहरूको समन्वय हो। तर प्रशासनिक नेतृत्व कर्मचारी बिचमा पनि त समन्वय चाहिएला। त्यसकारण त्यहाँ चाहिँ प्रशासनिक समन्वय परिषद वा चाहिँ त्यस्तै खालको सङ्गठनको व्यवस्था गर्नुपर्छ। राष्ट्रिय विकासका लक्ष्यको स्थानीयकरण गर्ने र योजना समन्वय र आयोजनाहरूको वर्गीकरण गरियो भने पनि सबैले एकै ठाउँ एकै प्रकृतिका साना फुटकर योजनामा लगानी गर्ने हुँदैन अनि समन्वय स्थापित हुन्छ। अब संस्थागत तथा व्यवस्थापकीय सुधार के गर्न सकिन्छ त भन्दा सङ्घीयताका असल अभ्यासको अध्ययन गरी सुधार गर्ने, तिनै तहका सङ्गठन संरचनाको ओएनएम गर्ने, होइन? त्यो भयो भने सङ्गठन दोहोरोपना हट्छ। सार्वजनिक खर्च पुनरावलोकन आयोग र उच्च स्तरीय आर्थिक सुधार सुझावलाई लागू गर्ने, त्यसले गर्दा के हुन्छ, आर्थिक अनुशासन कायम हुन्छ, होइन? त्यस्तै संस्थागत क्षमता विकास गर्नु पर्यो। एकीकृत सूचना प्रणाली र इन्टिग्रेटेड डाटाबेस बनायो भने एक तहले गरेको काम नेसनल एकाउन्टिङमा आउँछ, नेसनल रिपोर्टिङमा हुन्छ। त्यो भयो भने के हुन्छ, कोअर्डिनेटिभ वेबाट काम भइरहेको देखिन्छ। क्यान्टिलिभर अर्गनाइजेसनको खारिज गर्ने वा गाभ्ने, काम नलाग्ने अर्गनाइजेसन छन् भने गाभिदिउँ। सङ्घ प्रदेश र स्थानीय तहमा काम नलाग्ने छन् भने खारेज गरौँ, प्रशासनिक खर्च न्यूनीकरण गरौँ, नत्र भने स्रोतको अभाव हुन्छ, स्रोतको अभावले द्वन्द्व बढाउँछ। तीन तहमा अधिकार प्रत्यायोजनको व्यवस्था गरी संरचनागत दोहोरोपना चाहिँ हटाउनुपर्छ, होइन? अर्को राष्ट्रिय विकासका लक्ष्य प्राप्त हुने गरेर परियोजना सञ्चालन गर्ने, यस्ता थुप्रै छन्। सङ्घीयता अनुकूल प्रशासनिक कार्यप्रणाली बनाउने, रूपान्तरण गर्ने, समन्वयकारी संयन्त्र प्रभावकारी वृद्धि गर्ने, समन्वय परिषद, प्रदेश समन्वय परिषद र जिल्ला समन्वय समिति, अन्तर परिषदहरूको चाहिँ प्रभावकारिता वृद्धि गराउनुपर्छ भन्ने छ। एकजना साथीले प भनेर लेख्नुभएछ, भर्टिकल र होरिजेन्टल ट्रान्सफरलाई प्रश्न पारिदिनु होला सर। भर्टिकल ट्रान्सफर भनेको एक तहबाट अर्को तहमा वित्तीय जान्छ, होइन, अनुदान जान्छ वा कुनै अनुदानको रूपमा वा चाहिँ राजस्व बाँडफाँडको रूपमा जान्छ। जस्तो सङ्घबाट प्रदेशमा आउँछ, प्रदेशबाट स्थानीय तहमा आउँछ, सङ्घबाट स्थानीय तहमा आउँछ, यो भर्टिकल ट्रान्सफर हो, होइन? तल्लो तह र माथिल्लो तह बिचमा ट्रान्सफर हुने। होरिजेन्टल भनेको समान तहमा, जस्तो बागमतीले प्रदेशहरूलाई पनि अरू प्रदेशहरू, कमजोर प्रदेशहरूलाई चाहिँ फिस्कल ट्रान्सफर दिन सक्छ भने त्यो चाहिँ होरिजेन्टल हो। जस्तो बागमतीबाट कर्णालीमा जान्छ, कर्णाली प्रदेशको लागि जान्छ, अथवा काठमाडौँ महानगरपालिकाबाट कुनै ग्रामीण क्षेत्रका चाहिँ गाउँपालिकालाई फिस्कल ट्रान्सफर हुने व्यवस्था गऱ्यौँ भने त्यो चाहिँ होरिजेन्टल फिस्कल ट्रान्सफर हो। सुन्दा अलि अप्ठ्यारो लाग्छ, तर यो चाहिँ सङ्घीयता लागू भएका केही मुलुकहरूमा यो पनि व्यवस्था छ। अर्को चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा अवलम्बन गरिएपछि शासनमा आएको एक सकारात्मक परिवर्तनको रूपमा शासन प्रणालीमा विविधता व्यवस्थापन र समावेशिताको अवस्थालाई लिन सकिन्छ। हामीले चाहिँ यो सङ्घीयता लागू गरेपछि के उपलब्धि हासिल गऱ्यौँ त भन्दाखेरि यो विविधता व्यवस्थापन र समावेशीकरणको रिजल्ट चाहिँ राम्रो आएको छ, होइन? त्यसले गर्दाखेरि राष्ट्रिय एकता सुदृढ भएको छ भन्न सकिन्छ। विविधता व्यवस्थापनलाई शासन प्रणालीमा सबै वर्ग, समुदाय वा सांस्कृतिक पक्षको प्रतिनिधित्व मात्र गराउने नभई विविध पृष्ठभूमिका क्षमता, योग्यताहरूलाई शासकीय प्रबन्धमा उपयोग गरी बहुपक्षीय लाभ लिने अवसर सिर्जना गर्छ। अब हामीले के बुझेका छौँ भने विविधता व्यवस्थापन भनेको कमजोर वर्ग जुन चाहिँ हिजोको उसमा अवसर नपाएको वर्गलाई अवसर दिने भनेर बुझेका छौँ, त्यो मात्रै होइन। यसले के हो भने त्यस्तो चाहिँ सशक्त वर्ग पनि हुनसक्छ, तर त्यसका सिप, क्षमता, ट्यालेन्टहरू शासनमा उपयोग नभएका पनि हुनसक्छ, त्यसलाई पनि ल्याउनु विविधता व्यवस्थापन हो, होइन? विविधता व्यवस्थापनले कमजोर र लक्षित वर्गको समावेशीकरणको रूपमा बुझ्ने प्रवृत्तिमाले बुझाइको दायरा साँघुरो बनाएको प्रतीत हुन्छ। यसै सन्दर्भमा विविधता व्यवस्थापन र समावेशीकरणको भिन्नता के छ चर्चा गर्दै विविधता व्यवस्थापनका राजनीतिक सिद्धान्तहरू उल्लेख गर्नुहोस्। नेपालको समावेशीकरणको नीतिमा ग्लास सिलिङको अवस्था रहेको छ वा छैन चर्चा गर्दै त्यस्ता ग्लास सिलिङ तोड्ने रणनीति के के हुन सक्दछन् भनौँ, होइन? अब पहिला कुरा त विविधता व्यवस्थापन र समावेशीकरणको भिन्नता के छ भन्ने हो। अर्को कुरा चाहिँ दोस्रो प्रश्न के छ भने राजनीतिक सिद्धान्त के हुन्, विविधता व्यवस्थापनका राजनीतिक सिद्धान्तहरू उल्लेख गर भन्यो। त्यसमा चाहिँ धेरैवटा सिद्धान्त छन्, तपाईँको टाइम अनुसार जतिवटा लेख्न सक्नुहुन्छ छोटो रूपमा लेख्ने। अर्को नेपालको समावेशीकरणको नीतिमा ग्लास सिलिङ के छ भन्छ, होइन? हेर्दाखेरि नदेखिने सिलिङ तर जाँदाखेरि ठोक्किने के, ग्लासको जस्तो पारदर्शी सिलिङ होइन, त्यो खालको चाहिँ के छ त त्यस्ता बाधाहरू, त्यो एक किसिमको बाधा हो, नदेखिने अनसिन बाधाहरू होइन, काहीँ पनि नलेखिएका तर अनुभव हुने बाधाहरू, त्यस्तालाई हामी ग्लास सिलिङ भन्छौँ। अब विविधता र समावेशीकरणको बिचको भिन्नता मैले एउटा टेबलमा तपाईँहरूलाई राखेँ। विविधता व्यवस्थापन र समावेशीकरणमा के के भिन्नता छ? विविधता व्यवस्थापन भनेको विभिन्न जाति, लिङ्ग, भाषा, धर्म, क्षमता आदि पक्षको विविधतालाई स्वीकार गर्दै संस्थागत रूपले समन्वय गर्ने रणनीति हो भने यो चाहिँ समावेशी चाहिँ वञ्चित र सीमान्तकृत समूहलाई मात्रै, हेर्नुहोस् है, यसमा चाहिँ कमजोर वर्गको कुरा गरेन विविधता व्यवस्थापनमा, सबैको कुरा गर्यो, कमजोर वा चाहिँ सबल जोसुकै हुन् तिनीहरूको चाहिँ संस्थागत रूपले समन्वय गर्नुपर्छ भन्ने हो। यसले चाहिँ के भन्यो भने वञ्चित वा सीमान्तकृत समूहलाई मात्रै भन्यो। सामाजिक, आर्थिक, राजनीतिक प्रक्रियामा समान पहुँच र सहभागिता सुनिश्चित गर्ने प्रक्रिया हो है। समावेशीकरणले कमजोर वर्गलाई मात्रै सम्बोधन गर्यो भने विविधताले कमजोर या चाहिँ सबल दुवै पक्षलाई समेट के सरकारमा ल्याउनुपर्छ वा शासनमा ल्याउनुपर्छ भन्छ। विविधतालाई स्वीकार गर्दै संस्थागत रूपले समन्वय गर्ने रणनीति हो। यो भनेको के हो भने समाजमा विविधता छ, त्यस्तै संस्थामा पनि विविधता आउनुपर्छ भनेर स्वीकार गर्ने हो भने यसले चाहिँ प्रक्रियामा समान पहुँच र सहभागिता सुनिश्चित गर्ने हो। जसको पहुँच छैन त्यसको पहुँच वृद्धि गरेर समानता ल्याउने कुरा समानीकरण के अरे सरी समावेशीकरणले गर्छ। विविधता बिचको सहकार्य र सद्भाव र कार्यक्षमता बढाउँछ। विविधताले चाहिँ यो सहकार्य, सद्भाव र कार्यक्षमता बढाउँछ भन्ने मान्यता राख्छ भने यसले चाहिँ समानता, न्याय र सहभागिताको वकालत गर्छ समावेशीकरणले। यदि होइन, अर्को व्यवस्थापक म्यानेजरियल विविधतालाई सशक्त रूपमा चाहिँ व्यवस्थापनात्मक म्यानेजरियल रूपमा समेटिन सक्छ भने यो चाहिँ करेक्टिभ मेजर हो। यो चाहिँ म्यानेज गर्ने हो। सङ्गठनभित्र विविधता ल्यायो भने उत्पादन उत्पादकत्व वृद्धि हुन्छ, त्यसकारण यसलाई यसरी म्यानेज गर्नुपर्छ भन्ने अवधारणा विविधता व्यवस्थापन हो। तर यसले के भन्छ त भन्दा हिजो ऐतिहासिक रूपमा जो वञ्चितीकरणमा परे, जो चाहिँ अझ राज्यको चाहिँ पहुँचमा, शासनको पहुँचमा पाएनन्, त्यो अवस्थालाई करेक्सन गर्ने करेक्टिभ मेजरको रूपमा यो हुन्छ। अर्को बहुभाषिक सेवा, सांस्कृतिक तालिम, समावेशी नीति निर्माण, सांस्कृतिक संरक्षण लगायतका कुराहरू यसमा समेटिन्छन् भने यसमा चाहिँ यिनी खालका सेवा भनौँ न, बहुभाषिक सेवा दिने, सांस्कृतिक तालिमहरू गर्ने, समावेशी नीति निर्माण गर्ने, सांस्कृतिक संरक्षण गर्ने लगायतका कार्य यसमा विविधता व्यवस्थापनमा पर्छन् भने यसमा चाहिँ आरक्षण दिने, समानुपातिक प्रतिनिधित्वको गराउने, संवैधानिक आयोगहरू गठन गर्ने लगायतका क्रियाकलाप यसमा पर्छन् समावेशीकरणमा। अर्को कार्यस्थल प्रशासनिक अभ्यास वा संस्थागत संस्कृतिमा प्रभाव पार्छ यसले विविधताले भने यसले चाहिँ नीति निर्माण र कानुनी संरचनामा समावेशीकरण लागू गर्नुपर्छ भन्छ। विविधता व्यवस्थापन एक साध्य हो। ए विविधता चाहिँ भयो सङ्गठनमा भने त्यो साध्य हो। समावेशीकरणको माध्यमबाट पनि विविधता व्यवस्थापन हुनसक्छ। यो एउटा समावेशीकरण विविधता व्यवस्थापनको एउटा साधनको रूपमा, एउटा टुलको रूपमा चाहिँ हुनसक्छ भनेर यी दुईटा बिचको सम्बन्ध देखाइयो। अर्को खमा विविधता व्यवस्थापनका राजनीतिक सिद्धान्त के के हुन् त भन्दा कन्स्टिट्युसनल न्युट्रालिटी र कम्प्रोमाइज बाई ट्रिमिङ। यो भनेको के हो भन्दा संविधानमा नै विभिन्न जात, धर्म, संस्कृतिमा तटस्थ व्यवस्था गर्ने र सबैलाई समन्यायिक लाभ वितरण गर्ने व्यवस्था गर्नुपर्छ भन्छ। अर्को इन्ट्रेस्ट ग्रुप प्लुरालिजम। यो भनेको के हो भने शक्ति बाँडफाँडमा वार्ताद्वारा चाहिँ आपसी हित समाधान गर्न सकिन्छ। त्यस्ता ग्रुपहरू बिचमा सौदाबाजी हुन्छ, स्ट्रगल हुन्छ र एउटा पोइन्टमा आएर उनीहरूको शक्ति अनुसार एउटा पोइन्टमा आएर इक्विलिब्रियम हुन्छ र त्यो इक्विलिब्रियमले चाहिँ समानता ल्याउँछ भन्ने कुरा चाहिँ यसले लागू गरे, यसले चाहिँ यो सिद्धान्तले भन्छ। अर्को सर्वसम्मतिवाद भनेको सर्वसम्मतिमा निर्णय गर्ने प्रक्रिया बाट पनि विविधता व्यवस्थापन हुन सक्छ भन्ने कुरा हो। ग्रुप राइट को रणनीति भनेको ग्रुपले आफ्ना चाहिँ पृथक हुने समेतका अधिकारहरूको विषयमा उनीहरूले लबिङ गर्छन्, स्वशासनको अधिकार खोज्छन्, विशेष जातीय अधिकार दिनुपर्छ अनि ती चाहिँ त्यस्ता अधिकारहरू विविधता व्यवस्थापनबाट मात्रै दिन सकिन्छ भन्छ। वार्ताद्वारा सम्झौता गर्ने। अर्को भनेको लोकतान्त्रिक उदारवादी रणनीति। यसले चाहिँ वार्ताद्वारा सबै समस्याको समाधान खोज्न सकिन्छ, त्यसकारण विविधता व्यवस्थापन पनि एउटा वार्ताद्वारै टुङ्ग्याउनुपर्छ। यसलाई चाहिँ पछिल्लो सङ्घर्षमा वा द्वन्द्व जन्माउने बाटो बनाउन दिनु हुँदैन भन्छ। मोबिलाइजेसन एप्रोच, त्यो भनेको आर्थिक सामाजिक क्षेत्रमा सबै प्रकारका विविधतायुक्त जनताको परिचालन गर्यो भने त्यसले चाहिँ के हुन्छ त भन्दा राष्ट्रिय एकता बलियो बनाउँछ भन्छ। अर्को सम्मिलनको उपागम भनेको यसमा प्रभुत्वशाली संस्कृति, जस्तो हाम्रो नेपालको हेर्दा वा भारतको हेर्दा हिन्दू संस्कृति प्रभुत्वशाली संस्कृति भयो। त्यस्तामा ससाना कमजोर अवस्थाका संस्कृतिलाई आफूमा मिलाउने वा विलय गरेर राष्ट्रिय एकता कायम गराउने रणनीति हो। यो भनेको के भने मानौँ कुनै समूह छ, त्यसले विरोध गरिरहेछ, अर्थात् ठुलो प्रभुत्वशाली संस्कृतिले त्यसलाई सानो सानो अङ्गमा ठाउँ ठाउँमा बसाइ सारिदिने र त्यो चाहिँ त्यहीँ आफ्नो संस्कृति भनौँ न प्रभुत्वशाली संस्कृतिका सबै मूल्यहरू त्यो सानो संस्कृतिमा सेयर हुँदै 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 जाँदा पछि स्वतः ती पनि त्यही प्रभुत्वशाली संस्कृतिलाई अपनाउने हुन्छन् भनेको। जस्तो अहिले पनि इन्डियामा धेरै मुस्लिमहरूका 3-4 पुस्ता अगाडि चाहिँ हिन्दू थिए अरे, किनभने त्यो पछि यो एसिमिलेसनको एप्रोचबाट त्यहाँको शासकले तिनीहरूलाई आफ्नो संस्कृतिमा रूपान्तरण गरेको थियो। त्यस्तै समाईकरण भनेको यो ससाना चाहिँ अल्पसङ्ख्यक प्रभुत्वशाली संस्कृतिमा विलय हुँदै जान्छन् यिनीहरू, होइन, जबरजस्ती पनि हुन सक्छन्, होइन। अर्को सांस्कृतिक अनुकूलन भनेको विशेष रूपमा एक संस्कृति वा समुदायले अर्को संस्कृतिसँगको सम्पर्कबाट बिस्तारै त्यो मोडर्नाइज हुँदै जान्छ। जस्तो हामीले भनौँ न मुस्लिम वा सँगै बस अर्थात् चाहिँ अर्को चाहिँ हिन्दूले मुस्लिमसँग वा चाहिँ क्रिस्चियनसँग सम्पर्क सम्बन्ध गर्दै जाँदा एक अर्कालाई स्वीकार गर्दै जान्छन् र संस्कृति एउटा मोडर्नाइज हुँदै जान्छ र अस्तित्व सह अस्तित्व स्वीकार हुँदै जान्छ र यसमा द्वन्द्व हराउँछ भन्छन्। अर्को मोडर्नाइजेसन एप्रोचले पनि त्यही हो, आधुनिकरण हुँदै जाँदा आफै सङ्कीर्ण संस्कृति परिवर्तन हुँदै जान्छन् र स्वत विविधता व्यवस्थापन हुन्छ, तर सोसाइटी मोडर्नाइज हुँदै जान पर्यो भन्ने उ दिन्छ। यहाँ धेरैवटा छन्। टोलरेन्स एप्रोच भनेको हाम्रो जस्तै धर्म संस्कृतिको सहअस्तित्व, एक आपसमा धार्मिक सहिष्णुता अपनाउने, होइन। आन्तरिक औपनिवेशीकरणको सिद्धान्त, कुनै प्रभुत्व भएको संस्कृतिले अर्कालाई जबरजस्ती बसाइसराई गरेर अल्पसङ्ख्यक बनाएर पनि धर्म परिवर्तन गर्न लगाउने वा चाहिँ आफ्नो मूल्य चाहिँ परिवर्तन गर्न लगाउने काम गर्छन्। एकीकृत राष्ट्रिय पहिचान, अब तिमीहरू सबै छौ तर राष्ट्रिय एकता कसरी कायम गर्ने त भन्दा सबै संस्कृतिलाई मान्य हुने गरेर एकीकृत राष्ट्रिय पहिचान गराउने, होइन, संस्कृति निर्माण गरिन्छ, होइन। त्यसमा चाहिँ जस्तो पहिला पहिला राजालाई एकताको प्रतीक भनिन्थ्यो नि, हाम्रो राजा हाम्रो देश भनेर त्यो मुस्लिम संस्कृतिले पनि भन्थ्यो, जनजातिले पनि भन्थ्यो, मधेसीले पनि भन्थ्यो, पहाडीले पनि भन्थ्यो। हो यस्ता पहिचानहरू, अब त्यो राजा ठिक हो भने होइन है फेरि मैले, त्यस्ता कुनै पहिचानहरू भनौँ न, अब हाम्रो मुलुकका विशेषताहरूलाई लिएर कुनै पहिचान बनाउने र त्यसमा सबैलाई ऐक्यबद्धता बनाउने। अर्को धर्मनिरपेक्षता राखेपछि धर्मबिचको द्वन्द्वलाई राज्यले चाहिँ समर्थन गर्नु हुँदैन भनेर सेकुलरिजमको कुरा गर्यो। अर्को कल्चरल प्लुरालिजम, सबै संस्कृतिको मूल्य मान्यता र अस्तित्वलाई सम्मान गर्दै सबैको प्रवर्धन र संरक्षणमा राज्यले बराबर समदृष्टि राख्छ भन्ने कुरा। यी चाहिँ राजनीतिक सिद्धान्तहरू थिए। ती सबै लेख्न त्यति पूर्णाङ्कमा सकिँदैन, तपाईँहरूले त्योमध्ये जे याद आउँछ लेख्न सक्नुहुन्छ। नेपालको समावेशीकरणको नीतिमा ग्लास सिलिङको अवस्था के छ भनेर हेर्न पर्यो। कुनै समूहलाई उनीहरूको क्षमता वा योग्यता भए पनि उच्च नेतृत्वमा पुग्न रोक्न अदृश्य बाधाहरूलाई हामी ग्लास सिलिङ भन्छौँ। जस्तै महिला नेतृत्वमा लिन सक नेतृत्व महिलाले नेतृत्व लिन सक्दैनन्, समय दिन सक्दैनन् भन्ने सोच छ, त्यो एउटा ग्लास सिलिङको उदाहरण हो, होइन। नेपालको निजामती सेवामा महिलालाई चुनौतीपूर्ण नेतृत्वको अवसर दिने सन्दर्भमा यस्तो अवस्था देखिन्छ, ग्लास सिलिङ भएको देखिन्छ। चुनौतीपूर्ण अवस्थामा लेडिज हो सक्ला र भन्ने सोच देखिन्छ, त्यो पनि एउटा ग्लास सिलिङ हो। राजनीतिक क्षेत्रमा समानुपातिक प्रतिनिधित्वले महिला र लक्षित समुदायको प्रतिनिधित्व गराएको भए पनि सरकारमा तिनीहरूको प्रतिनिधित्व देखिँदैन फेरि, होइन। महिला मन्त्री पनि हाम्रा पुरुष हुन्छन्, अब त्यसकारण त्यहाँ प्रतिनिधित्व हुन सकेको देखिँदैन। सांसदसम्म हुन पाए सरकारमा चाहिँ तिनीहरू जान कठिन छ। समावेशीकरणको प्रावधानबाट निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरूप्रति पूर्वाग्रही सोच छ, यी चाहिँ खुला लडेर आएका हुन् र भनेर पूर्वाग्रह राख्ने सोच छ, त्यसले पनि एउटा ग्लास सिलिङको चाहिँ उ गर्छ, के अरे पक्षपोषण गर्छ। अर्को नेपालमा दलित वर्ग लगायत ऐतिहासिक वञ्चितीकरणमा परेका समुदायको अधिकारका विषयमा निकै आवाज उठाइयो, तर सशक्तिकरण गरिएन। अब ग्लास सिलिङ तोड्नलाई त क्षमता पनि हुनु पर्यो नि त्यो मान्छेको, होइन, त्यो व्यक्तिको जुन जसलाई ग्लास सिलिङ छ त्यो वर्गको त्यो क्षमता विकास के हो त भन्दा सशक्तिकरणका माध्यमबाट गर्न पर्थ्यो। हामीले सशक्तिकरणलाई ध्यानै नदिँदाखेरि अटोमेटिक ग्लास सिलिङको अवस्था रहिरहने भयो। अब कसरी तोड्ने हो त त्यसो भए? ग्लास सिलिङ तोड्ने उपाय के हो त, कसरी तोड्ने त भन्दा हक र भूमिकाका लागि पैरवी र बहस गर्नु पर्यो, सामाजिक सद्भाव राष्ट्रिय एकता अनुकूल चाहिँ हुनु पर्यो, समाज भाँड्न पाइएन तर हक र भूमिकाको विषयमा पैरवी गर्न पर्यो, वञ्चितीकरणमा परेका वर्गको हक र भूमिकाका लागि पोलिसी एडभोकेसी गर्नु पर्यो। अर्को अनसिन सिस्टमेटिक ब्यारियर्सहरू, जस्तो नदेखिएका तर प्रणालीगत ब्यारियरहरू छन् भने हटाउनु पर्यो। जस्तो नीतिगत र व्यवस्थापकीय सुधार मार्फत लक्षित वर्गको अर्थपूर्ण प्रतिनिधित्व गराउने सन्दर्भमा रहेका प्रणालीगत बाधाहरू हटाउनु पर्यो। उदाहरणको लागि हामी आर्थिक समावेशीकरण गर्ने, बैङ्कले लोन दिने, अनि चाहिँ सबै गरिबलाई धनी बनाउने, व्यावसायिक बनाउने भन्छौँ। तर बैङ्कले त सिस्टममा के छ त भन्दा पहिला धन चाहिन्छ बैङ्कबाट लोन राख्न लिनलाई, होइन? जग्गा चाहियो, धितो राख्नु पर्यो। अब त्यो गरिबसँग फेरि जग्गा छैन, फेरि अब बैङ्कको लोन पाउँदैन। त्यस्ता अनसिन सिस्टमेटिक ब्यारियर्सहरू हटाउनुपर्छ। इम्पावरमेन्ट, ग्लास सिलिङ जस्तो ग्लास सिलिङ तोड्ने सम्बन्धमा सम्बन्धित लक्षित वर्ग वा समुदायमा पनि नेतृत्व लिन सक्ने क्षमता हुन जरुरी छ। त्यसको लागि इम्पावरमेन्ट गर्नु पर्यो, शिक्षा, तालिम, प्रशिक्षण, सशक्तिकरण गर्नु पर्यो। रोल मोडलिङ भनेको सोकेस इफेक्ट पर्छ, त्यसकारण वञ्चितीकरणमा परेका समुदायहरूको नेतृत्व क्षमता विकास गर्नका लागि राजनीतिक नेतृत्वले रोल मोडलिङ गर्नुपर्छ, होइन? त्यस्ता कमजोर वर्गमा जाने तिनीहरूलाई चाहिँ भनौँ न एक किसिमले नेतृत्व विकास गराउने, भूमिका दिने, होइन? त्यस्ता वर्गसँग चाहिँ बढी अन्तर्घुलन गर्ने, त्यो चाहिँ काम रोल मोडलिङको काम गर्नुपर्छ। च्यालेन्ज the barriers भनेको लक्षित समुदायलाई, व्यक्तिहरूलाई नेतृत्वमा तहमा पुग्नका लागि विद्यमान नीतिगत बाधाहरूको विरोध हटाउन आवाज बुलन्द गर्नुपर्छ। यो च्यालेन्ज गर्नुपर्छ यस्ता ब्यारियरहरूलाई। सञ्जाल निर्माण र सामूहिक सौदाबाजी भनेको लाइक माइन्डेड ग्रुपहरू जो त्यस्ता वञ्चितीकरणमा परेका ग्रुपहरू छन् ती बिचमा चाहिँ नेटवर्क बनाउनुपर्छ र सामूहिक सौदाबाजी गर्नुपर्छ भनेर यी चाहिँ स्ट्राटेजीहरू हुन्। अब अन्तिम क्वेसन छ, मैले अब छोटो समयमा भ्याउँछु, अलि धेरै समय गइसकेको छ साथीहरू। म यसमा चाहिँ मैले ठ्याक्कै क्वेसनमा भए ट्रेड युनियन सम्बन्धी क्वेसन छ। ट्रेड युनियनमा के के सोधेको छ भने अब पृष्ठभूमिमा म धेरै अल्झिनँ। नेपालको निजामती सेवामा कर्मचारी ट्रेड युनियन आवश्यक हो वा होइन? होइन, हामीले के भनेका छौँ भने ट्रेड युनियन भनेको श्रमिकहरूको हक अधिकार चाहिँ त्यो चाहिँ रोजगारदाताले हेर्नुपर्छ भनेर सौदाबाजी गर्नलाई चाहिएको हो। तर ब्युरोक्रेसी त आफै स्थायी सरकार हो भने यसलाई ट्रेड युनियन चाहिन्छ कि चाहिन्न भन्ने कुरो क्वेसन सोध्यो यसले। तर्कपूर्ण तपाईँले उत्तर दिनुहोस् त, ट्रेड युनियन आवश्यक हो कि होइन निजामती सेवामा भन्ने कुरा सोध्यो। अर्को निजामती सेवामा रहेको ट्रेड युनियनको सकारात्मक र नकारात्मक प्रभावको मूल्याङ्कन पनि गर भनौँ र कर्मचारी ट्रेड युनियन किन आलोचित हुने गर्छ कारण प्रस्तुत गर भन्यो। निजामती सेवामा ट्रेड युनियनको व्यवस्था राख्नु उचित हो भने यसका रचनात्मक उपयोगका लागि के कस्ता सुधार आवश्यक छन् भन्यो। यसो हेर्दाखेरि तलका क्वेसनहरूले निजामती कर्मचारीमा राख्नुपर्छ तर सुझाव दिए भनौँ, माथि चाहिँ आवश्यक हो कि होइन भन्नु। अब हामीले आवश्यक होइन भन्न सक्दैनौँ, आवश्यक हो भन्नै पर्छ, किनभने हामीलाई कानुन संविधानले नै यो अधिकार दिएको छ। निजामती सेवामा कर्मचारी ट्रेड युनियन आवश्यक हो वा होइन भन्ने कुरामा ट्रेड युनियन मानवाधिकारको विषय बनिसक्यो होइन। आइएलओ चाहिँ 151ले सौदाबाजी गर्न पाउने र अधिकारलाई कार्यस्थल सम्बन्धी आधारभूत अधिकारको रूपमा स्थापित गरिसकेको छ। त्यसकारण हामीले ट्रेड युनियन दिनु हुँदैन अधिकार भन्न सक्दैनौँ। लोकतान्त्रिक व्यवस्थामा राजनीतिक र नागरिक अधिकारको रूपमा ट्रेड युनियन अधिकार राखिएको छ होइन। त्यो भएर पनि लोकतान्त्रिक व्यवस्था भएका राज्यले चाहिँ ट्रेड युनियन हुँदैन भन्न सक्दैन। नेपालको संविधानले अन्तर्राष्ट्रिय कानुनका प्रावधानलाई आत्मसात गरेर प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने, सामूहिक सौदाबाजी गर्न पाउने संवैधानिक हक प्रदान गर्यो र श्रमिकको परिभाषामा बौद्धिक श्रम गर्नेलाई पनि श्रमिक हो भनिदियो। अब त्यो भए त कर्मचारीहरू त बौद्धिक श्रम गर्ने हो, त्यसकारण ट्रेड युनियन निषेध भन्ने कुरा संविधान अनुरूप भएन, त्यसकारण पनि ट्रेड युनियनको अधिकार दिनपर्छ। निजामती कर्मचारीको सेवा सुरक्षा, समय सापेक्ष सुविधा, वृत्ति विकास, कर्मचारीको जीवज्यानको सुरक्षा, कर्मचारीको व्यावसायिक सुरक्षा जस्ता कर्मचारीका हकहितसँग सम्बन्धित विषयहरूमा कानुन बमोजिम सामाजिक संवाद र सामूहिक सौदाबाजी गर्ने भूमिकाका लागि पनि ट्रेड युनियन फेरि आवश्यक छ। कसले गर्छ त यी कामहरू भन्दा यस्तै ट्रेड युनियनहरूले आवाज बुलन्द गराउँछन्, सामूहिक सौदाबाजी गर्छन् र कर्मचारीका वृत्ति विकास सुरक्षाका कुराहरूलाई चाहिँ सुनिश्चित गर्छन्। त्यसकारण ट्रेड युनियन आवश्यक छ भनियो। अब त्यसो हो भने सकारात्मक र नकारात्मक पक्ष के हुन् भनेर विश्लेषण गर भन्यो। सकारात्मकमा चाहिँ श्रमिकहरूको हकहितमा आवाज उठायो, सुनिन्छ त्यो पनि। लोकतान्त्रिक पद्धति विकास भयो, यसले पनि श्रमको शोषण गर्नलाई निषेध गर्यो होइन। त्यस्ता चाहिँ अन्यायपूर्ण चाहिँ घटना भएको छन्, कसैको शोषण भएको छ, श्रम अन्याय परेको छ भने आवाज उठाउने काम गर्यो। सामूहिक सौदाबाजी र औद्योगिक सम्बन्धलाई सुधार गर्यो। त्यसले के गर्यो त भन्दा कर्मचारीका हक हितका विषयमा सामूहिक सौदाबाजीलाई उ गर्यो, के अरे प्रमोट गरेको छ। कार्यस्थलमा हुने जोखिमलाई न्यूनीकरण गरेको छ होइन। बेला बेलामा दुर्व्यवहार भयो भने सबै चाहिँ ट्रेड युनियनहरूले संयुक्त प्रेस विज्ञप्ति निकाल्ने वा छुट्टा छुट्टै प्रेस विज्ञप्ति निकाल्ने, विरोध जनाउने, त्यहाँ सुरक्षाको प्रत्याभूत गर्न खोज्छन्, त्यो पनि राम्रै हो। नीति निर्माणमा सहभागिता हुन्छन् र कर्मचारीका चाहिँ सेवा सुविधालाई चाहिँ का विषयमा यिनीहरूले चाहिँ बहस पैरवी गर्छन्। श्रमिकका सामाजिक सुरक्षा प्रवर्धन गर्ने भए व्यवस्थापनलाई जिम्मेवार चाहिँ बनाएका छन्।
होइन, मनपरी ढङ्गले चाहिँ कर्मचारीमाथि थिचोमिचो गर्न दिएका छैनन्, अलिकति जिम्मेवार र उत्तरदायित्व बनाएका छन्। रोजगारीको सुरक्षा चाहिँ गरेका छन्, कसैको जागिर त्यत्तिकै खान पाइदिन भनेर अलि बढी सुरक्षा भयो कि भन्ने चाहिँ भनिन्छ, तर पनि यसलाई हामी सकारात्मक मान्न पर्यो। नकारात्मक असरमा के छन् त भन्दा कर्मचारी तन्त्रलाई राजनीतिकरण गरेर कमजोर बनायो। प्रोफेसनल हुनुपर्ने कर्मचारी तन्त्र राजनीतिकरण भयो, काममा लापरवाही भयो, अराजकता आयो, होइन, कर्मचारी सरुवामा बढी केन्द्रित भए, परिवर्तन व्यवस्थापनमा प्रतिरोध गर्यो, कुनै नयाँ परिवर्तन गर्यो, संरचना सुधार गर्न खोज्यो, विरोध गरिहाल्छन्, प्रतिरोध जनाउने भए। चेन अफ कमान्डलाई कमजोर बनाइदिए, सचिवले भनेको चाहिँ सहसचिव, उपसचिव वा चाहिँ तल्लो तहका दर्जाले नमान्ने भए, होइन, विभाजित वफादारिता भयो। विभाजित वफादारिता चाहिँ वफादारितालाई अलिकति चाहिँ विभाजित वफादारिता भनेको के हो भने उनीहरू चाहिँ निजामती सेवाप्रति वफादार हुनुपर्नेमा आफ्ना ट्रेड युनियनप्रति वफादार भए, होइन। कानुनलाई पालना कमजोर बनायो, कानुन पालनामा पनि बेला बेलामा चाहिँ उल्लङ्घन गर्न यिनैको दबाब आउँछ। अब यो के गर्ने, किन आलोचित भयो त नेपालका ट्रेड युनियन भने, कर्मचारी ट्रेड युनियन भने बहु ट्रेड युनियनले श्रमिकको विभाजन गरायो, स्वार्थ समूहमा द्वन्द्व गरायो, यिनै माथिका समस्या नेगेटिभ कुराका कारण भएका हुन्। ट्रेड युनियनको निष्पक्षता, निष्कलङ्क, निस्वार्थ सिद्धान्तमा आधारित बनाउन सकिएन। पार्टीगत सोच भएपछि, पार्टीगत चाहिँ ट्रेड युनियन भएपछि निष्पक्ष हुने कुरै भएन। दूरदर्शी सोच नभएर राजनीतिक दलको एजेन्डा बोक्न थाले, त्यो भएर पनि यिनीहरू चाहिँ अब अलिकति बढी चाहिँ आलोचित भए। सिद्धान्तबाट विचलित भएर कर्मचारीको प्रमुख जिम्मेवारीप्रति विमुख भए। कर्मचारीको प्रमुख जिम्मेवारी सार्वजनिक सेवा वितरण गर्नु थियो, त्यसमा यिनीहरूले कहिले लबी गरेनन्, सार्वजनिक सेवा यस्तो हुनुपर्छ भनेर कहिले आवाज उठाएनन्। सरुवा केन्द्रित भई ट्रेड युनियनको सान्दर्भिकतालाई साँघुरो बनायो। अब सरुवाका लागि मात्रै ट्रेड युनियन चाहिने हो भन्ने जस्तो अनुभूत हुन थाल्यो। त्यसले गर्दा ट्रेड युनियनको व्यापक क्षेत्र थियो, होइन, धेरै अधिकारहरू थिए, मात्रै सरुवामा केन्द्रित भए। अर्को राजनीतिक दलले राजनीतिक अभिष्ट पुरा गर्न प्रयोग गरे, होइन। आचरण अनुशासन नैतिकता कमी भयो, पद्धति निर्माणभन्दा पनि पद्धति भत्काउनमा जोड दिए। आफ्ना अधिकारको प्रयोगप्रति पनि अनभिज्ञता भयो, हाम्रो अधिकार के केमा हुन्छ भन्ने कुराप्रति अनभिज्ञता भए। कमजोर चेन अफ कमान्ड बनाए, होइन। कर्मचारी तन्त्रलाई विभाजन, दलीयकरण, त्यही अघि नै कुरा आयो। सेवा प्रवाहमा ट्रेड युनियनको भूमिका देखिएन। अब त्यसो भए के हो त उपाय भन्दा नीतिगत सुधारमा ऐनमा ट्रेड युनियनको भूमिका र अधिकार स्पष्ट, यो क्षेत्रमा चाहिँ गर्नुपर्छ, सौदाबाजीका क्षेत्र यी हुन्, यिनी कुरामा मात्रै तिमीहरूले चाहिँ बार्गेनिङ गर्न वा चाहिँ आन्दोलन गर्न पाउँछौ भनेर तोकिदिने, विषय नै कानुनमा उल्लेख गरिदिनुपर्छ। अर्को सेवा शर्त सम्बन्धी कानुन परिमार्जन परिवर्तनमा चाहिँ परामर्श लिने, यिनीहरूलाई त्यतातिर क्रिएटिभ काममा लगाउनु पर्यो। अर्को सङ्घीय निजामती सेवा ऐनमा राजनीतिक रूपले तटस्थ एकल ट्रेड युनियनको व्यवस्था गर्न पर्यो, त्यो भयो भने सुधार गर्न सकिएला कि भन्ने हो। अर्को ट्रेड युनियनको पदाधिकारीको आचार संहिता र अनुशासन सम्बन्धी व्यवस्था गर्न पर्यो। अर्को संरचनागत सुधार के गर्न सकिन्छ त भन्दा एकल ट्रेड युनियन गठन गरी दलीयकरण हटाइदिउँ, होइन, कुनै पनि दलका नबनाऊ, एकल गरौँ। कर्मचारी सम्बन्ध परिषदलाई फङ्सनल बनाऊ, यो यस्ता परिषदहरू गठन गरेर फङ्सनल गराउँ। त्यसले पनि के हुन्छ, ट्रेड युनियन लाई चाहिँ एकै ठाउँ ल्या भनौँ न समन्वय गर्ने फलो दिन्छ। श्रम अदालतको क्रियाशीलता गराउँ, त्यो भयो भने के हुन्छ त भन्दा श्रम अदालतले छिटो छरितो न्याय दियो भने ट्रेड युनियनले आन्दोलन गर्न पनि परेन। व्यवस्थापकीय सुधारमा के गर्न सकिन्छ, राजनीतिक र प्रशासनको सीमा कायम गरौँ, होइन, त्यसलाई अलिकति कोड अफ कन्डक्ट बनाएर वा चाहिँ इथिकल चाहिँ पोलिसी जारी गरेर यो सीमा निर्धारण गरौँ। पेसागत आचरणको पालना गर्न कर्मचारी कल्याणमा कार्यमा केन्द्रित गर्ने काम गरौँ यिनीहरूलाई। सामूहिक सौदाबाजीका कानुनी प्रावधानलाई पालन गरौँ। अहिले पनि त छ, हामी हडताल गर्न पाउने कानुनी व्यवस्था छ, तर त्यो कानुनीमा जे जे तरिका अपनाउनु पर्छ त्यो कुनै तरिका अपनाउँदैनन्। आजको भोलि चाहिँ कार्यालय बन्द गरिहाल्छन्, होइन, तर त्यसमा चाहिँ चरणबद्ध चाहिँ आन्दोलन गर्नुपर्ने त्यो प्रक्रिया तोकिएको छ, त्यो पालन गर्दैन। सामूहिक सौदाबाजीका कानुनको प्रावधान पालन नगर्ने, निजामती ट्रेड युनियन के अरे निजामती सेवाको आधारभूत मूल्य मान्यता अनुकूल व्यवहार गर्न ट्रेड युनियनलाई प्रतिबद्धता चाहिँ लिनु पर्यो। सरुवालाई योग्यता प्रणाली र अनुमान योग्य बनाइदिएपछि यिनीहरूको सरुवामा पनि चलखेल सकिन्छ। वफादारिता वृद्धि, जवाबदेहिता वृद्धि गर्न पर्यो। पारदर्शिताका वृद्धिका लागि रचनात्मक सहकार्य चाहिँ गर्न पर्यो। भनेको यिनीहरूलाई रचनात्मक काममा बढी केन्द्रित गराइयो भने पनि यिनीहरूको चाहिँ बाट लाभ लिन सकिन्छ। स्वस्थ औद्योगिक सम्बन्ध स्थापित गर्न पर्यो। भनेको मतलब रोजगारदाता सरकार, श्रमिक, कर्मचारीहरू बिचमा स्वस्थ औद्योगिक सम्बन्ध भयो भने ट्रेड युनियनको आवश्यकता कम हुन्छ। क्षमता विकास, तालिम, अध्ययन, क्षमता विकास गराइदियो भने पनि कर्मचारीहरूले ट्रेड युनियनलाई चाहिँ भनौँ न ट्रेड युनियनकै पनि कर्मचारीको पनि त्यो गराइयो भने मोटिभेसनको पाटो राम्रो हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली र कार्यान्वयन गर्नु पर्यो, यिनीहरूलाई मनपरी हुन दिनु भन्ने कुरा आयो। यिनै कुराहरू चाहिँ आजको यसमा मैले राखेँ। ल साथीहरू, आज मैले चाहिँ अस्तिको फिडब्याकको उसमा राखेको छु। तपाईँहरूको केही सुझाव जिज्ञासा छन् भने राख्नुहोला। ओके, कुनै साथीको भए जस्तो लागेन। ल, रात पनि छिप्पिए जस्तो छ, 9 बज्न लागिसकेछ। ल, सबै साथीहरूलाई गुड नाइट साथीहरू। ल, धन्यवाद। म तपाईँहरूलाई उत्तर पठाइदिन्छु है त।